दर्शकवृन्द, जय मसीह। आस्थाका बन्दीहरू श्रृङ्खलाको नौलो श्रृङ्खलामा आज हामी उपस्थित भएका छौँ। आस्थाका बन्दीहरू श्रृङ्खलामा हामीले ख्रीष्ट येशूमाथिको विश्वास र आस्थालाई जोगाउने क्रममा, अभ्यास गर्ने क्रममा पटक पटक पक्राउ पर्नुभएका, पटक पटक कस्टडीमा आफ्नो कैदी जीवन बिताउन बाध्य हुनुभएका केही व्यक्तित्वहरूसँगको संवादको श्रृङ्खला हो यो। हामी यो श्रृङ्खलामा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दैछौँ। संसारका विभिन्न भूभागमा गएर हामीले नेपाली भाषी व्यक्तित्वहरूसँग उहाँहरूले येशू ख्रीष्टमाथिको आस्थालाई अभ्यास गर्ने क्रममा, संरक्षण गर्ने क्रममा जुन खालको जेल नेल सहनुभयो, त्यही जेल नेल र बन्दी जीवन बिताउँदाका अनुभवहरू हामी यो श्रृङ्खलामा समेट्ने प्रयास गरिराखेका छौँ। संसारभरि नै नेपाली भाषी क्रिस्चियनहरू अथवा नेपाली भाषी चर्चहरूको वृद्धि विकास हुने क्रम बढिराखेको छ। यो आजको भोलि भएको होइन, रातारात भएको होइन। यसको पछाडि थुप्रै अग्रजहरूको बलिदान, थुप्रै पश्चिमा देशमा भएका मिसनरीहरूको प्रार्थना, नेपाल आइकन उहाँहरूले गर्नुभएको ठुलो योगदानको कारणले आज परमेश्वरले यो काम गर्नुभएको हो। र त्यति मात्र होइन, त्यही आस्थालाई जोगाउने क्रममा पञ्चायतकालमा केही औँलामा गर्न सक्ने नेपाली भाषी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू प्रहरीद्वारा उहाँहरू अरेस्ट हुनुभयो। आजको श्रृङ्खलामा एकजना 80 वर्षीय पूर्व ब्रिटिस गोर्खा सैनिक बौद्ध मसीह राईज्यूसँगको संवाद लिएर आस्थाको बन्दीको यो श्रृङ्खलामा तपाईँ समक्ष हामी उहाँसँगको संवाद सुनाउँदैछौँ। कस्तो अवस्थामा उहाँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा अपनाउने निर्णय गर्नुभयो, त्यो निर्णय लिइसके पछाडि उहाँको जीवनमा कस्ता खालका बदलाव आए, किन उहाँ पक्राउ पर्नुभयो, कसरी उहाँ जेल पर्नुभयो, किन ख्रीष्ट येशूलाई विश्वास गर्ने क्रममा, आस्थालाई जोगाइराख्ने क्रममा, संरक्षण गर्ने क्रममा उहाँहरू किन पक्राउ पर्नुभयो, किन उहाँहरूले जेल जीवन रोज्नुभयो, प्रहरीको कस्टडी सहनुभयो, यसको पछाडिको रहस्य के छ? आज हामी उहाँकै मुखारवृन्दबाट उहाँकै निवास बेलायतमा गएर यो संवाद गर्दैछौँ। आउनुहोस् अब भने हामी तपाईँलाई उहाँकै निवास अल्डरसटमा गएर तिनै पूर्व ब्रिटिस गोर्खा सैनिक बौद्ध मसीह राईज्यूसँगको संवाद तपाईँलाई सुनाउँछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बौद्ध मसीह किराँतीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
जय मसीह।
तपाईँले अब ख्रीष्ट येशूमाथिको आस्थालाई जोगाइराख्न, परमेश्वरप्रतिको जुन आस्थालाई लगातार आफ्नो जीवनमा कायम गर्न, जीवनमा तपाईँले इन्लाइटमेन्ट पाउनुभयो होइन परमेश्वरद्वारा, त्यो आस्थालाई कायम गर्नका निम्ति, आफ्नो आस्थालाई जोगाइराख्नको निम्ति थुप्रै जेनरल पनि सहनुभयो होइन। येशूलाई पाएपछि तपाईँले ब्रिटिस गोर्खा सैनिक जस्तो एउटा आकर्षक त्यो जागिर पनि छोड्नुभयो। तपाईँको जीवनमा आधारित यहाँ पुस्तक पनि लेखिएको छ। धेरै अनुभवहरू, अनुभवको खानी नै छ तपाईँसँग। कहाँबाट सुरुवात गरौँ? कसरी तपाईँको जीवनमा त्यो टर्निङ पोइन्ट कसरी सुरुवात भयो? ख्रीष्ट येशूलाई कसरी पाउनुभयो तपाईँले? ख्रीष्ट येशूलाई तपाईँले आफ्नो जीवन कसरी अर्पण गर्नुभयो? के देखेर, के कुराले प्रेरित गर्यो? त्यहीँबाट सुरुवात गरौँ अनि तपाईँको कथा सुन्छौँ सबै कुराहरू आज।
मेरो जय मसीह। मेरो नाम बौद्ध मसीह किराँती, छोटकारीमा भन्दा बिएम किराँती पनि भन्छु म। म सानो बालक हुँदै 14-15 वर्षको कुरा, गोठाली जीवन, भेडा गोठालो जस्तो। अनि त्यसो बेला म हाम्रो घरमा अब गाउँघरको घरमा कुखुरा सुँगुर थुप्रो पालेको हुन्थ्यो, तर काटेर खाने एउटा पनि खाली थिएन। सबै त्यो तपाईँको देवी देवता भूत प्रेत पितृहरू के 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 पुज्नुपर्ने। अनि त्यसो बेला मलाई चाहिँ तपाईँको अब केटाकेटी अवस्थामा मासु खानु मन लाग्थ्यो होला। अनि मैले घरको कुखुरा सुँगुरहरू सम्झेँ। अनि मैले त्यहाँ थुप्रो बाबुआमाले यत्रो कुखुरा सुँगुर पालेर अब पुज्छ भूत प्रेतहरू देवी देवता के के हो के के हो, पितृहरू सापदेव बाँधाहरू के के जाति, मेरो त यत्रो पालेर त बुझ्नु सक्दिनँ, के गरेर यत्रो कुरा पालेर बुझ्नु सक्छु होला र भनेर म हरेस खाएँ। त्यहाँ म चाहिँ एउटा गोठाली थिएँ, अब घाँस काट्दै गरेको थिएँ कालोमा। अनि लौरे बाजेहरूले कुरा गरेको सुनेको थिएँ। अनि तपाईँको गोराहरूले त मन्दिरहरूलाई टोपले हानेर धुलो पार्छ अरे भनेर सुनेको थिएँ कथा। अनि के होला त्यो सम्झना आयो मलाई, के होला त्यस्तो पुज्छ होला गोराले भने। त्यतिकै त्यो सम्झेर त्यो एकछिनमा तपाईँको त्यो केही पनि पुज्नु नपर्ने कस्तो कस्तो भगवान् छैन होला नि भन्ने, त्यसो भगवान्को चलन भन्थ्यौँ हामी। अनि सम्झेँ, अब एकछिन घुरिएँ म तपाईँको। अनि तपाईँको घुरेपछि केही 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 पुज्नु पर्ने, केले केले पुज्नुपर्ने, एउटै मात्रै ईश्वर छैन होला नि भनेर मनमा केटाकेटी मनमा मेरो कल्पना भयो।
अनि त्यतिकै म एकछिन चाहिँ घुरेर अल्मलेँ, त्यतिकै अब त्यसपछि बिर्साएँ। त्यो चाहिँ मैले आएर सम्झिँदाखेरि तपाईँको त्यो चाहिँ मलाई स्वर्गीय दर्शन रहेछ, मलाई परमेश्वरबाट त्यस बेला नै मलाई एक प्रकारको दर्शन पाएको रहेछ भनेर पछि मैले ख्रीष्ट येशू पाएर धेरै पछि चाहिँ त्यो मलाई याद आयो र अहिले पनि त्यो सम्झना छ मलाई। त्यसो भएपछि अब अलिकति उमेर अलिकति बढ्दै गएपछि अनि गल्ला लौरे भर्ती हुने गल्ला रहेछ, अनि यसो मेरो नाप्यो, अनि भाइ भर्ती हुने भन्यो, खै को नि भन्यो होला मैले पनि त। अनि भाइ लाग्यो भने त हुन्छु होला भने। त्यतिकै त्यो साल मलाई गल्लाले मन पराएको थियो। अनि पछि असार साउनमा मलाई तपाईँको बोलायो तल त्यो बजार भन्ने एउटा राँके बजार लाग्थ्यो, त्यहाँ आउनै भने त्यहाँ गएँ। त्यहाँ पनि नाप्दाखेरि त्यो पुगिनँ म, छाती अलिकति पुगेन, उच्च पुगेन। त्यसलाई मैले 15 वर्ष काटेर 16 लाग्दै थिएँ, भर्खर सानै थिएँ म त। अनि त्यसपछि तपाईँको अर्को साल चाहिँ म लान्छु भनेर भनेको थियो। अनि मेरो केटाकेटी मन हो खै अहिले जानु भएन, अब के हो भन्ने जस्तो लाग्यो। त्यो अर्को साल पनि मलाई उसले चाहिँ समाचार पठाएको थियो, दसैँ बेला गाउँको केटी लगेको थियो, को केटा छ अहिले भर्ती लानु पर्ने, मैले पो नापेको, अहिले त्यो फल्ना ठाउँमा आओस्, डाँडा बजारमा ठाउँमा आओस् है भनेर खबर पठाएको छ। मलाई त थाहा भएन, अरे अरे गाउँको कुरा गर्दा साथीहरूले यसरी त्यसरी लौरे बोलाएको छ अरे के भन्नु। अनि मङ्गलबार सोमबार के परेको 2 दिन टुङ्गो दिएन। म अन्धाधुन्दा तपाईँको समाचार पठाएको हुनाले डाँडा बजार भन्ने ठाउँमा निक्लेँ। निक्लेर बसिरहेँ त अब आज कि भोलि हो कता हो, त्यो गल्ला आइपुग्यो एकछिनमा। अनि भाइ आयो भन्यो, हजुर भन्यो। अनि नाप्यो मलाई, सबै छाती पनि पुग्यो, उचाइ पनि ठिकै पुग्यो। त्यस बेला म 16 वर्ष पुगेको थिएँ। अनि तपाईँको गल्लाले एकैचोटि 1-2 वर्षसम्म मलाई पर्खेर घोपामा भर्ती भयो हामी 1962मा। त्यस बेला घोपामा भर्ती हुन्थ्यो। त्यसपछि झरेपछि त तपाईँको म पासको पासै भइहालेँ। र त्यहाँ चाहिँ अब अलिक मभन्दा हामीभन्दा पहिलो सालको अलिक कल्लो केटाले राइफल गर्न सकेन भन्ने कुराहरू सबै छिपेको खोजेको छ। अनि 16 वर्ष 17 वर्षको उमेर लेखेर, म 3 सालको थिएँ, 2 सालले लेखेर 17 वर्षको लेखेर तपाईँको अनि भर्ती भयो। र त्यति पास भएँ म, सबैमा पास भयो। त्यतिकै पल्टन गइयो। पल्टन गएपछि त अब गोराको धरम के के को धरम केही थाहा भएन मलाई। त्यो लौरेले भन्ने कता माथि हो थाहा भएन। त्यसपछि म तपाईँको पल्टनमा गएर बर्नेको लडाइँमा पनि परियो 2-3 वर्ष। त्यसमा हुँदाहुँदै तपाईँको म धरान ड्युटी पनि परेँ, 1 वर्ष धरान ड्युटी बसेँ। त्यहाँ एउटा साथी थियो धरान ड्युटीमा बस्दाखेरि भेटेको, त्यो मान्छे त फर्केर गएपछि हङकङमा गएपछि ऊ विश्वासी भएछ, खटो नन्द भन्ने राई है, अहिले पनि छ।
अहिले कहाँ हुनुहुन्छ?
अनि मेरो त्यहाँ लेखेको छु मेरो जीवनी लेखमा, उहाँको नाम चाहिँ यहाँ सँगै थियौँ हामी, अहिले त पर लन्डनतिर गएको होला, अहिले भेट हुँदैन। अनि उसको नाम मैले पुरा लेखेको छु, ऊबाट मैले समाचार पाएको। अनि सुसमाचार मलाई उहाँले दिनुभयो। अनि यसरी अब म त क्रिस्चियन भएको छु, येशू ख्रीष्टलाई मान्छु म, देवी देवता भूत प्रेत केही पुज्नु पर्दैन, धामी झाँक्री पर्दैन, खड्का गर्नु पर्दैन, के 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 भन्यो है। भनेपछि त म त तपाईँको मेरो भित्र चाहिँ त्यो तपाईँको तृष्णा रहेछ क्या, आत्मिक तृष्णा। तपाईँको मैले प्रभु येशूको बारेमा चाहिँ एउटा वचन पनि इन्कार नगरिने, प्रभुमा त्यत्तिकै स्वीकार गरिहालेँ। अनि त्यसै बेला मैले मेरो भित्री हृदयले ग्रहण गर्यो, प्रभु येशूलाई विश्वास गर्छु म, देवी देवता मान्ने के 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 पर्दैन भने भनेर। त्यसै बेला मैले तपाईँको राजी खुसी भएर त्यसै बेला मैले ग्रहण गरेँ। त्यो चाहिँ यहाँ सेकौँ भन्ने ठाउँमा मलाई 1 वर्षको लागि इन्स्ट्रक्टर पठाएको थियो। त्यहाँ तपाईँको त्यो फुलफाल रोप्ने, सागसब्जी रोप्ने कृषि फार्ममा तालिम दिन्थ्यो। 1 महिना नेपालमा आउनेहरूलाई चाहिँ तालिम दिनुपर्ने। त्यहाँ भएपछि तपाईँको त्यतिकै मैले त्यहाँदेखि अब साथीहरू पल्टनमा विश्वासी त्यस बेला क्रिस्चियनहरूलाई विरोध गर्थ्यो नेपाली गोर्खाली पल्टनमा पनि। नेपालमा त अन्त तपाईँको जेल जानुपर्ने के के रहेछ थाहा थिएन मलाई। अनि त्यहाँ तपाईँको विश्वास गरेपछि त्यहाँ रोन बाइट भन्ने दाजु मैले भेटेँ उसलाई, यहाँ प्रभु उठाए परे रोन बाइट दाजु रहेछ, नेपालीहरूलाई यसो सङ्गत दिने। अनि अब म त विश्वास गरेँ, म एक कम्पनीमा थिएँ, 707, 7067को एक कम्पनीको 3 प्लाटुनमा थिएँ म। अनि तपाईँको त्यहाँ अब विश्वासी भन्ने कुरा त येशू मान्ने कोही छ कि छैन थाहा थिएन मलाई। त्यहाँ एकजना भाइलाई भने त्यहाँ विश्वासीहरू हाम्रो यस्तो येशू मान्ने कतै छैन त्यता भनेर मैले भने। त्यो चाहिँ खड्ग त्यो भाइ मलाई लाग्छ त्यो त्यस बेला त्यो भाइ मलाई बिहान 7 बजी आउँथ्यो लाइन डबर लिएर पाउँथ्यो मलाई सेकोङमा फेरि शाम 5 बजी लिनु आउँथ्यो, 2 बजी लिनु आउँथ्यो मलाई। त्यो भाइ यहीँ हामीसँगै छ, हाम्रै पल्टनको हो, हामी कहिले कहिले भेट्छौँ त्यो ठुलो कम्बाइन्ड सङ्गतिमा। त्यसपछि अनि उसले भन्यो होइन हाम्रो एमटीमा छ एउटा विश्वास येशू मान्ने भन्यो। अनि त्यहाँ कहाँ के भने सोध्दै खोज्दै गएको जर्न भन्ने राई रहेछ त्यहाँ।
जर्न राई अहिले काठमाडौँमा हुनुहुन्छ।
जर्न छ, उसको मामा चाहिँ तपाईँको रामप्रसाद राई मामा चाहिँ क्रिस्चियन भएको रहेछ। जर्नलाई चाहिँ सुसमाचार सुनाएर त्यो 12 जना चेलाले खाएको भोजन भोज खाएको फोटो दिएको रहेछ होइन। अनि त्यो राखेको रहेछ। अनि यसो हेरेँ, अनि यहाँ विश्वासी भन्ने येशू मान्ने कोही छ भनेर सुनेको थिएँ, त्यसो यसो खोज्दै आएको भने। अनि जर्न भन्ने राई रहेछ। अनि फोटो त्यहाँ हेऱ्यो, अनि तपाईँको यो फोटो के हो भने, यो खै यो चेलाहरूले भोज खाएको भन्छ के के भन्नु उसले है। वचन दिएको त ऊ सङ्गतिमा खोजी सोधिनु भएको रहेछ मान्छे। अनि होइन म त येशूमा विश्वास गरेको छु, अब तपाईँलाई अब थाहा छैन कतै जाउँ न सङ्गति कहाँ हो भने, थाहा छैन भने कि अहिले उसले त्यसो गवाई दिँदैन, मैले सुनेको छु उसले बिचरा उसको आफ्नै पारेको छ। अनि जाउँ भनेर मैले सल्लाह दिएँ खोजेँ। होइन आइतबार उहाँ बिदा हुन्छ, अनि ल जाउँ भनेर उसलाई त थाहा रहेछ सेकोङमा छ अरे छ अरे भनेको त थाहा रहेछ होला कि। त्यहाँ सेकोङ भन्ने ठाउँमा गएँ है, गएको 3 जना 4 जना थियो, सिग्नलको होला कोही कहाँ कहाँको भाइहरू। अनि त्यहाँ सङ्गति भेट भयो। त्यहाँदेखि रनभाइ दाससँग हाम्रो चिनाजानी भयो। अनि उहाँले हामीलाई वचनहरू सङ्गतिहरू सिकायो।
कति सालको कुरा यो?
यो त तपाईँको नेपाली 26 सालको कुरा हो, नेपाली 26 सालको हो।
विक्रम सम्वत 2026 साल।
अनि त्यसै कारण त्यहाँ सङ्गति गऱ्यौँ सेकोङमा। त्यसपछि भन्यो होइन अर्को हप्ता चाहिँ माथि फेङ्लीमा हुन्छ है भाइ हो भन्यो। फेङ्ली भन्ने ठाउँ छ अलिक माथि,
यही बेलायतमा?
त्यही हङकङमै। त्यसपछि हङकङमा म त फेङ्लीमा पनि सङ्गति त्यहाँ पनि पुग्यौँ, त्यहाँ बस्यौँ।
ए माफ गर्नुहोस्, हङकङको कुरा गर्दै हुनुहोस् तपाईँले
फेरि फेङ्लीबाट के भन्यो रनबा दाजुले, अब अर्को हप्ता चाहिँ तल सेकोङमा हुन्छ के अरे ऊ कौलनमा भन्यो। कौलन चाहिँ काठमाडौँ के अरे हङकङको ठुलो सहर हो। अनि त्यहाँ पनि गयौँ है, त्यहाँ गयो 3-4 माथि बिल्डिङमा रहेछ, त्यही 4-5 जना हुन्थ्यौँ। अब जर्न भइगयो एउटा, म एउटा भएँ, अनि अरू ठाउँको आउँथ्यो, 4-5 जना हुन्थ्यौँ। अनि त्यहाँ सङ्गति, त्यहाँदेखि फेरि अर्को सेकोङमा त्यसरी सङ्गति चाहिँ हामीलाई घुमाउँदै सङ्गति गराउनु भयो रनबादले। हामी सुरुमा प्रभुको वचनमा बढाउने हुर्काउने काम चाहिँ रनबाद दाजुले गर्नुभएको हामीलाई। त्यसपछि तपाईँको ब्याप्टिस्मा लिने कुरा पनि भयो। तर त्योभन्दा पहिले चाहिँ तपाईँको म त्यहीँ सेकोङमै काम गर्दै थिएँ। कमान्डिङ साहबले ओसीलाई भनेछ, म चाहिँ घर जाने भनेर कुरा राखेको थिएँ नि त मैले त्यस बेला, नेपाल उनीहरू फर्काउँदै पनि थियो। बटलाइनको कमान्डिङ साहब अब म ठुलो मान्छे, फोन गरेछ ओसीलाई, त्यो कम्पनीको ओसीलाई। मेरो नाम उहाँ चाहिँ बौद्धमान थियो है त, अहिले पछि क्रिस्चियन भएपछि मैले बौद्ध मसी किराँती राखेको। किन राखेँ भने बौद्ध मसी मसी भनेपछि नेपालमा सुन्नु मान्थेन, झन् विरोध गर्ने है।
त्यतिखेर।
क्रिस्चियन भने त देखि पनि नमान्ने हो नि त नेपालमा। 6 वर्ष जेल जानुपर्ने, 6 वर्ष जेल गएर कैद बसेपछि आफ्नो धर्म आफ्नै धर्म फर्किनुपर्ने, अनि विदेशी हो भने देश निकाल्नु पर्ने, त्यस्तो व्यवस्था रहेछ। मलाई तपाईँको ओसीले बोलायो, रनाले खोज्दै रहेछ, 5156 मेरो नाम चाहिँ नम्बर 5156 छैन भनेर ओसीले भन्यो। त्यहाँ छैन हजुर भने। त्यस बेला गोरा ओसी हुन्थ्यो, त्यो बेला गोरा त्यस बेला थिएन, डेहराडुनको क्याप्टेन थियो धनबहादुर लिम्बू, त्यो ओसी डेपुटी ओसी गर्दै थियो। ल यता यता आऊ भाइ भन्यो, अनि गयो। ल तिमीलाई कमानी साहबले सम्झाउनु भनेको छ, तिमी घरमा जाने रिपोर्ट गर्थ्यौ र तिमी चाहिँ बस्नुपर्छ, पुरा सर्भिस जानु भनेको छ भन्यो नि मलाई कमानीले माथिबाट। अब त्यत्रो 1200 मान्छेमा तपाईँको चिठा जस्तो मलाई तपाईँको कमानीले मलाई तपाईँको त्यसको चिट्ठा जस्तो नि तपाईँको मलाई एउटा त्यो परीक्षण जस्तो लाग्छ मलाई अहिले। सर्भिस गरेर जानु भनेर मलाई भन्यो, पुरा सर्भिस गरेर जाओस् भनेर। जन्मको अर्थ तपाईँको सर्भिस जाँदाखेरि तपाईँको अब प्रोफेसन हुँदै गयो भने होइन माथि पनि पुग्ने हो। तर म पल्टनमा भर्ती हुन पहिले कस्तो लाग्थ्यो भने म भर्ती भएर गएँ भने आर्मीमा हवलदारभन्दा मुनिको पेन्सन खान्न भन्थेँ, केटाकेटी भन्यो त्यो फेरि त्यो मेरो कल्पना, हवलदारभन्दा मुनिको पेन्सन खान्न भन्थेँ कि मलाई क्याप्टन चाहिँ मन पर्थ्यो मलाई फेरि।
किन? ए सिधै क्याप्टन हुन इच्छा थियो।
क्याप्टन पेन्सन चाहिँ सोच्थेँ मैले। आर्मीमा तपाईँको त्यो विश्वास चाहिँ मलाई बस्ने मन लागेन। म नेपालमा जान्छु, र पहिलो कुरा मेरो घरको त्यो होइन भूत प्रेतहरू के के कुलपित्र मान्नुपर्ने त्यो साप्दै बाँधा त्यो सबैको त्यो सबै फाल्छु घरको। त्यसपछि गाउँघर सबै प्रचार गर्छु, डाँडा खोला प्रचार गर्छु, नेपालमा प्रचार गर्छु। त्यस्तो खालको धन्धुकारी भएँ म त। त्यो धन्धुकारी शब्द पनि लेखेको चाहिँ। अनि प्रकाशले मलाई धन्धुकारी भने के हो अङ्कल भन्थ्यो कि मलाई। खै म त धन्धुकारी भने त एक है गएपछि फर्किन नजाने एक भन्छु म त, कुनै के हो थाहा छैन मलाई, धन्धुकारी भनेको त एक कोरे होला होइन भन्यो क्या। तपाईँको त्यस्तो खालको तपाईँको एक उस बेला म तपाईँको नेपालमा गएर सुसमाचार सुनाउने, प्रचार गर्ने, डाँडा खोला। अनि विश्वास गरेपछि तपाईँको रणबहादुरले के भन्थ्यो भने नेपालमा त प्रहरीले पक्रिन्छ, जेल जानुपर्छ भाइ हो भन्थ्यो मलाई नि। त्यस बेला मेरो मन कस्तो हुन्थ्यो भने त्यो अब ख्रिस्ट येशू क्रुसमा टाँगेको कुरा पनि अब त्यस बेला बुझिसकेको थिएँ। क्रुसमा टाँगेको जस्तो टाँगे पनि टाँगोस्, टोपको मैले गोली सरेर मारोस् भनेर म एक करोड धन्धुकारी भएकै त, धन्धुकारी होइन त्यो आधा बेस्तर भएको जस्तो के एक करोड के त
के कुराले तपाईँलाई त्यति अब येशू
होइन। म त खासै त
ख्रिस्टमाथि विश्वास गरेपछि क्रुसमा टाँगे पनि टाँगोस् भन्ने त्यो निर्णयमा पुग्नुभयो नि तपाईँ, के कुराले?
त्यो चाहिँ तपाईँको नेपालमा तपाईँको विरोध आउँछ, मारा खान्छ भने अब म तयारी के, म देवी देवता भूतहरू मान्ने तयार थिइनँ। धामी झाँक्री त्यो साथी बाँदर त्यो तर्साउने के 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 म नमान्ने राजी थिइनँ। म एउटा ईश्वर मात्रै मान्ने त्यस्तो खालको मलाई एकदम पुरा रूपले तपाईँको मेरो त पुरा तपाईँको क्रिस्टमा विश्वासमा त जरा गाडीमै बसेको छ मेरो त, मर्नु तयारी छोड्नु तयारी भइनँ म त होइन, म एक करोड भयो क्या।
सङ्कल्प भनौँ न त्यो।
त्यस्तै म त्यही विचारले नै म तपाईँको पल्टनमा अब भने म त्यहाँ होइन म त जाने ठुलो गरिसकेको बस्दिनँ जान्छु भने। अनि सम्झी भनेर एकछिन भने, सम्झी भने एकछिन त्यहाँदेखि एकछिनमा के के भन्यो कम्युनिटीसँग के बात भयो पनि। अनि त बस्दैन जस्तो भन्यो मलाई, बस्दैन र म जान्छु भने। अनि त्यति त राइट गर्यो होला। अनि त्यस्तो भएर म त पल्टन छोडेको नि त।
कति वर्ष जागिर गर्नुभयो तपाईँले ब्रिटिस सेनामा?
म त 8 वर्ष 8.5 वर्ष मात्रै गरेँ।
छोडिदिनु भयो?
छोडेको नि त म त।
फेरि प्रश्न पारिदिनुहोस् न, किन छोड्नुभयो? किन त्यो ख्रिस्ट येशूलाई विश्वास गरिसकेपछि पल्टनै छोड्न किन राजी हुनुभयो तपाईँ?
होइन, मलाई
किन छोड्नुभयो?
तपाईँको त्यस बेला एउटा कुरा पल्टनमा क्रिस्चियन मान्थेन पनि, विरोध पनि गर्थ्यो होला है। त्यो जर्नल पनि गऱ्यो, तर जर्नल त पछि आएर लेफ्टिनेन्टसम्म त भएर आएछ है। मलाई चाहिँ तपाईँको परमेश्वरको लागि र जागिरको लागि के भयो के भयो, म एक करोड लाटो भइगयो नि त एकचोटि गर्दिनँ भनेको। म नेपालमा काम गर्छु, झ्याल गर्छु, अनि एक करोड भएर आएको नेपालमा म आर्मीमा त्यहाँ त्यसपछि त मलाई सम्झाएन पनि, अब म बस्दिनँ भनेपछि ओसीलाई एक कमानीले पनि अब सम्झाउनु भएन भने अवस्था भने के भयो होला, त्यतिकै त्यहाँदेखि म आउने भएँ।
अनि छोडिदिनु भयो? ब्रिटिस जागिर छोडिदिनु भयो? ब्रिटिस आर्मीको जागिर
अनि 26 सालमा मैले क्रिस्चियन भएको विश्वास गरेको, ग्रहण गरेको 26 सालमा, 27 सालमा म आइहालेँ।
विक्रम सम्वत 2026 सालमा
उहीँ बप्तिस्मा लिएको हङकङमा, कौलनमा, रनबाई दाजुबाटै बप्तिस्मा त्यहाँ कौलनमा, त्यस बेला हङकङ कौलन ठाउँमा
हङकङमा रोन बाइट दाजुले बप्तिस्मा दिनुभयो तपाईँलाई?
होइन, उसले त्यहाँ पास्टर मण्डलीमा लगेर नि त्यहाँ होइन, त्यो त नेपाली कहाँ हुन्थ्यो त्यसमा, विश्वासी कहाँ थिएन, नेपाली कहाँ आएको।
नेपाली चर्च कि इङ्ग्लिस त्यहाँको? ए,
म त नेपालमा कुरा गर्दा त्यो नेपालको विश्वासीहरूको त बाजे भनेर गफ गर्दा पनि अब सरम लाग्दैन, हुन त घमण्ड यस्तो हुन्छ कि विश्वासी त थिएन म, धरानमा विश्वासी थिएन। अनि रणबहादुर दाजुले के भन्यो भने उत्तरल्यान्ड भन्ने ठाउँमा हाम्रो ब्रिटिस दिदी छ जिल कुक, जिल कुक अब त्यहाँ क्रिस्चियन भएर बसेको छ, नेपाल नागरिक भएर, भाइ गएर त्यहाँ भेट्नु भन्यो। म आउने बेलामा भन्यो,
हङकङबाट नेपाल फर्किने बेलामा
नेपाल फर्किने बेलामा। अनि तपाईँको यहाँ आएर त्यही जिल कुक दिदीलाई खोजी गरेँ मैले। अनि धरानमा सबै धरानतिर विश्वासी खोजेँ, कहीँ पाइनँ, छैन है, थिएन।
त्यतिखेर हाम्रो डिआर थुलुङ अनि हाम्रो
के को डिआर मैले सुसमाचार सुनाएको, तर अहिले तपाईँको त्यो डिआर सुनको त विरोध गर्छ छोराहरूले है। मैले मात्रै सुनाएको होइन, डिआर सुनलाई सुसमाचार सुनाउनु।
अनि प्रेम राई हुनुहुन्थ्यो धरान पवित्र,
प्रेम राई त पुरानो मभन्दा अघिकै हो, तर उहाँ अघिकै हो त, ऊ त मभन्दा 3 वर्ष अगाडिको होला, ऊ त अघिकै हो, त्यहाँ मेरो लेखमा छ उसको।
पछाडि तपाईँभन्दा पछाडि विश्वासमा आउनुभएको।
त्योभन्दा वीरबहादुर राई छ नि एउटा, ऊ त नेपाल विश्व तपाईँको गोर्खातिर कतातिर तानसेनतिर बिहा बसेको रहेछ।
होइन, अघि तपाईँले भन्नुभयो नि धरानमा गएँ विक्रम सम्वत 2026 सालमा होइन?
27 सालमा गएको म।
विक्रम सम्वत 2027 सालमा तपाईँ हङकङको ब्रिटिस जागिर छोडेर तपाईँ नेपाल फर्किन्छु, अब नेपालमै केही गर्छु भन्नुभयो प्रभु खातिर, होइन?
गएको थिएँ। हजुर हजुर।
त्यतिखेर धरानमा कोही पनि क्रिस्चियनहरू थिएनन्।
खै क्रिस्चियन मैले पाइनँ, जिलको दिदी भेटाएँ।
एक दुईवटा विश्वास थियो होला, कता शिला लागेको थियो।
झिल्कुक दिदीसँग त त्यो हाम्रो प्रेम राईज्यू पनि सँगै हुनुहुन्थ्यो होइन र?
प्रेमले चिन्छ
किन उहाँसँग मैले 2 वर्ष अगाडि उहाँकै निवासमा बेलायतमा अन्तर्वार्ता गरेँ, उहाँले त्यो कुरा भन्दै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, यदि मैले गल्ती गरिनँ भने।
प्रेमले?
हजुर, त्यतिखेर
होइन, प्रेम त मभन्दा अघिकै हो, तर तपाईँको प्रेम राईले मैले सोधेँ होइन, डिआरलाई 27 सालमा मैले सुसमाचार सुनाउँदा विश्वास गरेको थिएन, तर पुरानो पहिले नै गरेको छु भनेर उसको के छ पनि भने।
होइन, उहाँले प्रेम राईज्यूले हामीसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने, हामीसँग यो उपहार अनलाइन टिभीमा त्यो आर्काइभ अझसम्म पनि रेकर्ड छ होइन। उहाँले के भन्नुभएको छ भने, यदि मैले गल्ती गरिनँ भने त्यतिखेर डिआर थुलुङलाई पहिलोपटक हामीले त्यहाँ धरानमा भेट्यौँ। उहाँले चर्च त्यहाँ के अरे चर्चको लागि साइनबोर्ड बनाउनु पर्ने थियो, त्यो साइनबोर्ड बनाउने क्रममा चाहिँ कहाँ कसले बनाउँछ भनेर पछि बजारमा खोज्दै जाँदाखेरि उहाँ हुनुहुँदो रहेछ डिआर थुलुङ। अनि उहाँले त्यो साइनबोर्ड लेखिदिनु भयो। त्यस क्रममा उहाँसँग हाम्रो परिचय भयो। अनि हामीले एकजना विदेशी नागरिक र हामीले यसरी उहाँलाई सुसमाचार सुनायौँ भनेर भन्नुभएको
होइन, त्यस्तो होइन, त्यो तपाईँको त्यो चाहिँ तपाईँको जिल दिदीले जीवन ज्योति भन्ने एउटा त्यो चर्च त होइन नि, जीवन ज्योति भन्ने तपाईँको एउटा साइनबोर्ड लेख्नु भएको रहेछ।
छ। जीवन ज्योति हो,
त्यस बेला यहाँ आर्ट गर्ने को छ भनेर खोजी गरेको छ नि त।
हो हो
त्यस बेला खोजी गर्दाखेरि तपाईँको डिआर थुलुङ छ भन्ने कुरो थाहा पायो होला।
हो हो, त्यही हो, त्यही हो। भन्नुहोस् त,
अनि तपाईँको अनि जिल दिदी र प्रेम दाजु गएर सुसमाचार सुनाएको रहेछ।
डिआर थुलुङलाई
त्यो चाहिँ अब उसले तपाईँको सुनाएको भन्दा म अघि नै सुनायो कि होइन, म त उसँग पनि कुरा, तर प्रेम दाई अब अलिक म जस्तो अब भन्दा नै कस्तो कस्तो उसको तपाईँको आफ्नै प्रकारको छ कि भलात्मिकपन देखाएको हो कि या के हो थाहा छैन मलाई। म त अब अलिक भन्ने कुरा तपाईँको धेरै बोल्ने खालको, ऊ चाहिँ यसो बोल्नु चाहँदैन नि त होइन। अब तपाईँको त्यस बेला जिल दिदीले त्यो मभन्दा अगाडि नै प्रेम दाईहरू जिल दिदी गएको रहेछ, त्यो चाहिँ हो। उसले के भन्नु जिल दिदीले, म त्यस बेला दिलीप मगरलाई चाहिँ मैले तपाईँको लेटाङमा ग्रहण गराएको थिएँ, उसको घर त्यो घुम्तीभित्र दिलीप मगरलाई।
कसलाई भन्नुभयो, कसलाई ग्रहण गराउनु भयो?
मेरो पहिला फल तपाईँको हङकङमै देशराज भन्ने राई,
देशराज राई।
हङकङमै सुसमाचार सुनेर म आएको। तर उसले चाहिँ तपाईँको मैले सुसमाचार सुनेर राखेँ, चर्च पनि देखायो। पछि उसले विश्वास गरेर आएछ, मैले उसले विश्वास छोड्यो कि गरेको त थाहा थिएन। पछि उसले गवाई दिँदाखेरि मैले सुसमाचार बौद्ध मसीहबाट सुनेको, उहाँबाट पनि ग्रहण गरेको कि उसको गवाई चाहिँ छ साथी। अहिले पनि उसले भन्छ त्यो चाहिँ।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
यता पर आएर बस्यो साथी, यता नजिकै आएर बस्नु भने भर्खर आएको छ पोहोर।
बेलायतमै हुनुहुन्छ? नजिकै बस्नुपर्ने, टाढा बस्नुभयो भन्नुभयो।
त्यो पनि आफै आफ्नो तालको रहेछ त्यो पनि। अब उसको लागि धेरै म खोजी गरेँ, धेरैचोटि सङ्गति पनि गएको छु उसको घरमा नि। त्यसपछि तपाईँको दिलीप भाइलाई पनि लिएर गएको थिएँ दिलीपको घरमा। दिदीसँग मैले पहिले नै भेटेको, अनि उसलाई पनि चिनाउनु लागि। तपाईँको दिलीपले के भन्यो भने नि, भाइ तपाईँ त क्रिस्चियन भएर आएको रहेछ, बस्ने बसेको मान्छे रहेछ, मैले सुसमाचार डिआर राईले दिएको छु, अनि मैले नयाँ नयाँ बाइबल पनि दिएको छु, भाइ तपाईँ गएर यसो चिनाजानी गर्नुहोस्, परिचय गर्नुहोस्, सुसमाचार सुनाउनुहोस् भन्यो मलाई। अनि भाइले ल भाइ त्यहाँ डिआर खोज्दै जाउँ त कता डिआर भन्ने रहेछ त्यहाँ भनेर खोज्दै गयो, माथि रहेछ तपाईँको चतरा लाइन भन्ने ठाउँमा। अनि तपाईँको त्यहाँ खोज्दै खोज्दै त्यहाँ भेट्यौँ, बिचरा आर्ट गर्ने मान्छेहरू छु। अनि दाजु तपाईँलाई जिल दिदीले तपाईँलाई भेट्नु भनेर सल्लाह दियो, तपाईँले सुसमाचार यसो चाहिँ बाइबल दिएको छ भन्थ्यो, म त विश्वासी भएर आएको, तपाईँलाई यसो भेट्नु भनेर आएको, सुसमाचार सुनाउनु भनेको थियो दिदीले भने कि मैले।
कति 27 सालमा
27 सालमा अब दिलीप सँगै छु भाइसँग है, ल त्यो दिलीप भाइ मेरो भाइ हो है, आत्मामा पनि छोरा पनि हो वास्तविक।
दिलीप थापा र तपाईँ?
त्यसपछि त्यहाँ तपाईँको मैले सुसमाचार सुनाएँ, दाजु अब ख्रिस्टमा विश्वास गर्नु असल हुन्छ, देवी देवता भूतहरू मान्नु पर्दैन, धामी देवहरू गर्नु पर्दैन, अब त राई लिम्बूको धेरै धामी के त अनेक गर्नु पर्दैन, प्रभुमा विश्वास गर्नु केही पनि पर्दैन, अनि तपाईँको ख्रिस्ट येशू चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर पवित्र बाइबलले भन्छ, म पनि विश्वास गरेर आएको भनेर बस्ने बसेको मेरो भनेपछि उसको मन पऱ्यो होला सायद, उसले त्यो गवाई दिएको थियो। पछि मैले यो जीवनी लेख ख्रिस्टको प्रेममा जीवनको यात्रा पहिलो पुस्तक निकालेको थिएँ, निकालेको थिएँ। त्यो विमोचन बेला दाजु राजधानीमा हाम्रो मन्दिरमा त्यहाँ धनकुटा पूर्वाञ्चलको अगुवाहरू बोलाएको थियौँ विमोचन बेला, दाजु पनि ठिकै। अनि तपाईँको त्यस बेला अब मैले भने अब डिआर दाजु होइन र हामी सँगै विश्वास गरेको हो, ड्याडाले मैले सुसमाचार सुनाएको भनेर मैले गवाही लेखेको छु त्यहाँ भने नि बुढो मान्छेले। अनि अब उहाँको पालो गवाही दिनु पऱ्यो नि। अनि उहाँले भन्यो तपाईँको बौद्धमसी भाइ उमेरमा पछि हो, विश्वासमा पहिला भन्यो है। अनि बौद्धमसी जतिको हो म परीक्षा परेको भए परीक्षा परेको भए म टिक्ने थिएँ कि थिइनँ भन्यो। सत्य कुरा है। त्यो सुन्ने चाहिँ यो भाइ युवराज भन्ने त्यहाँ छ, युवराजले गवाई दिएको छ।
युवराज
युवराज त्यस बेलाको अध्यक्ष थियो त्यहाँको ख्रिस्टियन समिति। अनि तपाईँको त्यस बेलाको मलाई सम्मान गर्ने अभिनन्दन गर्ने उनीहरू हो। अनि त्यहाँ दाजुको पालो आएपछि उसले भन्यो बौद्धमसी मभन्दा भाइ हो, विश्वासमा पहिला के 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 भन्यो। अनि बौद्धमसी जतिको परीक्षा परेको भए म टिक्ने थिएँ भन्यो, उसको कमजोरी पनि बतायो बिचराले है। अनि अब डिया दाजु 20-22 चोटि पक्राउ खाएँ भन्ने कुरा छ होइन, तर अड्डा अदालतमा कैदमा जेलमा कुरो अब उसको अनुभव छैन होला सायद है। म त तपाईँको सोझो मान्छे के, प्रहरीलाई डन्ठाउँदै जान्थ्यो ठिकै थियो, मुन्ना भाग्ने पनि भन्ने पनि अब है कतिचोटि भनेको। अनि त्यसपछि हामीले सुसमाचार सुनायौँ, दिलीप मगर भाइ थियो बिचरा मेरो भाइ। अनि हामीले सुसमाचार सुनायौँ। त्यस बेला साइनबोर्ड चाहिँ तपाईँको जिलगुदिलले लेख्नु लागेको रहेछ कि जीवन ज्योति साइनबोर्ड। त्यस बेला चाहिँ हाम्रो प्रेम दाईहरू गएको रहेछ।
के थियो त्यो जीवन ज्योति बुकसप हो?
जीवन ज्योति अब मसिनो पुस्तिकाहरू थियो त्यस बेला।
पुस्तक प्रकाश, ए बुकसप नै रहेछ।
अब त्यस बेला त्यस्तो खुला थिएन नि त नि, अब गाउँघरमा विश्वासै थिएन।
डिआर थुरुङले त्यो साइनबोर्ड लेख्नुभयो जीवन ज्योति बुक्स भनेर होइन, अनि त्यो सञ्चालन गर्ने कसले सञ्चालन गर्नुभयो त्यतिखेर त्यो बुकसप?
जीवन ज्योति त एउटा उसको घरमा राखेको थियो, घरको अगाडि साइनबोर्ड लेख्नु।
साइनबोर्ड लेख्नुहुन्थ्यो उहाँले, पेन्टिङ गर्नुहुन्थ्यो आफै।
त्यो चाहिँ तपाईँको जिल के अरे जिल दिदीको नाम, त्यो मसिनो पुस्तिकाहरू थियो। अनि केटाकेटी 6-7 जना 10-12 जना पालेको थियो असारहरू जिल दिदीले।
कसले
जिल दिदीले त्यसो हुँदा पछि तपाईँको म
त्यो साइनबोर्ड चाहिँ लेखेर जिलकुक दिदीले आफ्नो आफ्नो ठाउँ बसेको ठाउँमा राख्नुभयो।
आफ्नो लागि लेखेको, आफ्नो लागि हो।
उहाँसँग नेपाली को थियो अरू? नेपाली प्रेम राई?
प्रेम दाई उता फतेहपुरमा पछि भेट भयो हाम्रो, तर प्रेम त मभन्दा अघिकै हो,
होइन, मैले भन्न खोजेको जिलकुकले त एक्लैले गर्नु भएन होला त्यहाँ होइन, उहाँ त विदेशी मिसनरी हुनुहुन्थ्यो, कोही नेपाली थियो कि?
होइन ऊ एक्लै थियो कि थिएन नेपाली, त्यही मसिनो पालेको मात्रै थियो। तर उसको व्यवहार के थाहा थियो, मिसनरी भन्ने मलाई थाहा पनि थिएन, के कता के आउँछ कता के आउँछ त अन्दाजुन्दा होइन। त्यो मसिनो केटाकेटी पालेको थियो बिचरा, त्यो कोही कोर लागेको जस्तो पनि, कोही टिभी लागेको दबाई पानी गर्थ्यो। त्यसले गर्दा पछि त्यो म धरानमा क्याम्पमा हुँदाहुँदै त्यो सामिल भन्ने एउटा भाइलाई टिभी रोग लागेको जातिपाती दबाई पानी केही गरेर तपाईँ पछि उसँग विवाह गर्ने भएछ। अब त्यसले त्यो धोका दियो बुढीलाई चाहिँ बिचरालाई है।
ए
पछि पालेको केटीलाई पेट बगाइदियो के गरेको नि त्यो त्यहाँदेखि छोडेर गएको बिचरा। जिलको त पहिले त नेपालीसँग बिहा गर्ने रहर थियो अरे, तर नेपाली पाएन विश्वासीहरू होइन। उसले त अब यस्तो सम्पन्न देशलाई छोडेर दुःखै रोजेर हिँडेको मान्छे हो बुढी मान्छे। मैले उसलाई त यहाँ आएपछि भेटिनँ मैले जिललाई। पछि तपाईँको रन बादल भेटेँ, जिलसँग भेट भएन। हाम्रो बेला बेला सोती बस्थेँ म फिलिप टिक्कालाई को कोलाई। अनि गएपछि फर्किनु जान्दैन, गएकै हुन्छ भन्ने कुरा थियो। त्यसपछि म तपाईँको त्यसपछि मैले दुई खेप क्याम्पमा पनि गएँ। चर्च कहीँ थियो, क्याम्प चर्च थिएछ, मलाई थाहा भएन, विश्वास थिएन त्यस बेला। म एक वर्ष बस्थेँ चर्चमा। त्यहाँ नेपालीहरू गोराहरू 10-15 हुन्थेछ। त्यहाँ दुईचोटि म पुगेँ त्यहाँदेखि। त्यसो हुँदाखेरि अब डिआरले चाहिँ तपाईँको डिआर दाजुले चाहिँ कता गएर बप्तिस्मा दिएछ, विश्वास भएछ, रक्सलतिर कता गयो होइन। अब म चाहिँ अब लेटाङमा पऱ्यो, पूर्व लेटाङमा, अनि धनकुटा राजधानी मेरो गाउँ। माथि बस्थेँ, तल दिल्ली बङ्गरहरू थियो। अनि त्यहाँ जग्गामा किन्थेँ मधेसमा, त्यो ओहोरदोहोर गर्थेँ। बेला बेलामा काठमाडौँ म त्यहाँ आउँथेँ धरानतिर, बेला बेला बजार त हाम्रो धरानै हो फेरि। अनि धरान आउँथ्यो।
धनकुटादेखि तल धरानमा हुनुहुन्थ्यो बजार।
त्यहाँदेखि तपाईँको त्यति हामीले सुसमाचार सुनिराखेपछि मलाई खोज्दै आएछ लेटाङमा डिआर दाजु, म त राजधानीमा। अनि पछि म जाँदाखेरि दिल्ली भाइले भन्यो, दाजु तपाईँलाई खोज्दै आएको थियो डिआर दाजु भने है, खोज्दै आएको थियो, अनि हामी पनि लगेर बप्तिस्मा भयौँ भन्यो। खुसी लाग्यो मलाई। त्यो त विश्वास थुप्रो थियो, अनिकाल लाग्थ्यो नि त, अस्ति अनिकाल त्यो चिज हुन्थ्यो नि। अहिले त विश्वास भनेपछि आफल्त आफल्त तपाईँको के को त्यो तपाईँको खुसी हुन्छ र, मेरो लग्यो तेरो लग्यो तानातान पो छैन त होइन, त्यति के को तानातान छैन।
विकृति बढ्दै गयो।
खुसी लाग्यो तपाईँको बप्तिस्मा भयो।
भन्यो, डिआरपी बप्तिस्मा भएर छ। त्यहाँदेखि मलाई कस्तो लाग्यो भने नेपालमा प्रभुले ढोका खोल्नु भएको छ भनेर मलाई एक प्रकार भित्र नि त्यस्तो हर्ष आयो। डिआरपी विश्वासी बप्तिस्मा भयो, मेरो दिल्ली भाइहरूलाई पनि लगेर बप्तिस्मा दिएँ, अनि खुसी लाग्यो। अनि त्यसपछि तपाईँको त्यति भएपछि म धन्यवाद दिउँ प्रभुलाई, दिल्ली भाइलाई धेरै धन्यवाद दिएँ। त्यसपछि तपाईँको लेटाङमा विश्वासी बढ्नु लाग्यो। त्यहाँ त तपाईँको विशेष गरी बढ्ने त अब भनौँ दिलीप त्यहाँ थियो, उसकै नाताले भएर भनौँ न पहिला फलो हो, दोस्रो फलो हो मेरो भन्नुपर्दा चाहिँ। अनि त्यसपछि तपाईँको त्यसपछि अलिक पछि विश्वासी पनि बढ्दै गयो, त्यहाँ गर्दै त्यहाँदेखि म तपाईँको 2031 सालमा धनकुटा जिल्लामा प्रहरीले कैद गर्यो। त्योभन्दा 15 दिन पछाडि अगाडि तपाईँको धनकुटा जिल्लै हो, 6 नम्बर मुक्तारा भन्ने ठाउँमा दुईजना मगर भाइहरू पक्रेर खाएछ।
जेल पर्नुभयो।
त्यो बक्सीमा दिन जाँदाखेरि डिआर दाजु थियो, दाउद मसी, तपाईँले चिन्नु होला, सुनेको मात्रै होला, दाउद मसी सुनेको मात्रै हो।
दाउद मसिह सुनेको, मैले भेटिनँ।
दाउद मसी दाजु बिचरा आउनु भएको थियो, दाउद मसी डिआर दाजु लिएर आएर अनि हामीले माथि त्यो भाइहरूलाई 6 नम्बर गएर सानो मुक्तारामा बक्सीमा दियौँ त्यो साल। त्यसको पछि तपाईँको असार साउन कति महिना, असारतिर, साउन त होइन असारतिर या जेठ असारतिर तिनीहरू पक्रेर लग्यो। 15 दिन पनि लागेन हौ, तिनीहरू पक्रेर लगेर प्रहरीमा राखेछ। अनि त्यसपछि प्रहरीमा एक रात राखेछ। अनि पछि डिआर दाजुले प्रभुले उठाउँदाखेरि त्यो दाजुसँग भेट भयो भैँसीवाला भने, होइन तपाईँहरू झ्याल जाँदाखेरि प्रहरी लाँदा के के भयो त भनेर त्यहाँ सोधेँ बिचरालाई, त्यो भैँसीवाला भनेर सोधेको, होइन भाइ हामीले पक्रेर लग्यो, अब झ्याल जानुपर्ने, सानो छोराछोरी मसिनो, के गर्नु कसो गर्नु, अनि त 1500 पैसा तिरेर निक्ल्यौँ नि हौ भन्छ है। मैले त्यस्तो थाहा थिएन, त्यसमा थाहा पाएको है, 1500 रुपियाँ तिरेर निक्ल्यौँ, त्यो इन्कार गरिदियो यसले। त्यसपछि म धनकुटा जिल्ला हो नि त फेरि तपाईँको मुक्तारको राजधानीमा, त्यसपछि 7-8 दसमा मलाई पक्रेर पक्रेपछि तपाईँको 2031 साल साउन 8 गते मलाई यहाँ लेख्छु। 29 वर्षको उमेरदेखि म ज्याल लिनु सुरु भयो, मेरो उमेर 29 वर्ष, 29 वर्ष त्यहाँ
29 वर्षमा जेल पर्नुभयो।
त्यहाँ छ नि ज्याल, 29 वर्षदेखि ज्याल लिनु सुरु भएको भएकै नि। त्यहाँदेखि त्यहाँ त धनकुटा जिल्लामा लगेर राख्यो, मैले इन्कार गरिनँ होइन, मेरो बहिनी त्यहाँ
के के सोधे प्रहरीले त्यतिखेर तपाईँलाई, के बयानको क्रममा के के सोधे?
यो धर्म मान्नु हुँदैन, यो देशमा दिँदैन, के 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 त्यही त हो नि त नि, ज्याल जानुपर्छ तपाईँको धुलाई पिटाइ के त प्रहरीको त्यति बेला कोही थिएन, जे गरे पनि हुन्थ्यो नि, त्यो मारे पनि हुन्थ्यो। 26 दिन कैद गरेर त्यो अनुसन्धान राख्दा राख्दा त्यहाँदेखि सरजमिन गर्नु लग्यो मलाई धनकुटामा, ए गाउँमा सरजमिन गऱ्यो। गाउँकोहरूले बिचरा के भन्यो भने अब त्यस बेलासम्म धर्म भन्ने के थाहा थिएन, खोइ यो सात धर्म के के हो भन्छ, कोही भन्छ, कोही के के धर्म भन्छ होइन, थाहा थिएन त नि, रहेछ नि सात धर्म भन्छ, यो के को धर्म भन्छ, कोही के के। त्यतिकै सरजमिन लाँदाखेरि त्यहाँको पञ्चप्रधानहरू सबैले हामीलाई त खोइ केही थाहा छैन है भनेर मेरो लागि विरोध गरेन, सरजमिनहरू कि मलाई थाहा छैन के हो भन्ने गरिदियो। अब म त इन्कार नगरेको हुनाले त मलाई त तपाईँको कानुनले त छोड्ने भएन। त्यहाँदेखि तपाईँको त्यहाँदेखि म झ्यालमै छु। अब तपाईँको हाइकोर्टमा कैदमा लाने बेला हो। मेरो बुबाले भनेछ त्यो मेरो छोरा त्यहाँ तेरो भाइ झ्यालमा चाहिँ गएर यसो बुद्धि भनेर छ त्यहाँ गाउँको दाइलाई, हर्कबहादुर भन्ने दाइ थियो चेम्दुङ, मेरो गाउँकै साथी दाजु। अनि उहाँ आएर त्यहाँ बुझ्दाखेरि अब 540 रुपियाँ ढाडा दिइराख्यो भने कारबाहीमा छुट्ने व्यवस्था रहेछ। म त कैदी मान्छे के को थाहा हुन्छ र, अब म त जेलमा कोचे पनि नगए पनि तयारी छु होइन, सबै घर जानु सबै माया मारेको मान्छे म त लफङ्ग भयो, कोही मन माया नलाग्ने है तपाईँको। म त हेर्नुहोस् जेल जानु त म त राजी। अनि अहिले पनि म अहिले प्रभुले उठायो भने म तयार छु, म त अहिले गफ गरेको होइन। म मेरो मनले भन्छ, म आत्माले भन्छ त जान्छस् भन्छ मलाई। हेर्नुहोस् यो गफ गरेँ मैले, तर मेरो विश्वास 540 ढलटी राखिदिएछ र म कारबाहीमा छुट्टे भएछु।
त्यतिखेर कति महिना जेल पर्नुभयो धनकुटा?
अनि त्यता तपाईँको अझै जेलको कुरै आएको छैन। त्यहाँदेखि तपाईँको त्यहाँ धनकुटामा मेरो तारिक छुट्यो। तारिक छुट्नुभन्दा म तल तपाईँको तल लेटाङमा दिलीप भाइहरूलाई 10-12 जना पक्रेर लगेछ फेरि तल मोरङ जिल्लामा, म धनकुटा जिल्लामा छु। अनि त्यहाँ तपाईँको के गर्छ भने प्रेमबहादुर भन्ने लिम्बूले बौद्धमसी धर्म प्रचार नेता भनेर हालेछ जारीमा। अनि अनि त्यो पक्रेर लगेको हाम्रो मेरो भाइहरूले साथीहरूले पनि बौद्ध मसीहले नै धर्म राम्रो छ, यसो मान्यो भने केही भूत पर्दैन भनेर हामीले गरेको भनेको छ ल त होइन। त्यो जाहेरीको र यता आफ्नोहरूले त मलाई तपाईँको अब मलाई नै औँलायो नि त। त्यस बेला त तपाईँको बेकायदासँग तपाईँको कुरै नगरी पहिले तपाईँको कारागारमा कोच्ने हो बेला थियो, कानुन थियो त्यस बेला। अनि तपाईँको बौद्ध मसीहले नै धर्म राम्रो छ, यसो धर्म भनेर हामीले विश्वास भन्यो भने भन्ने 10 जनाले पनि भन्दा त्यहाँ अब दिलीप भाइले भन्यो कि अर्को एउटा पत्ती थियो कुन चाहिँले भन्यो, एकजनाले भन्यो पुग्यो नि त त्यो टोलीमा त। अनि तपाईँको छैन त्यहाँ त तपाईँको। अनि फेरि धनकुटामा छु म, कारवाहीमा छु, तल मोरङ जिल्लालाई पनि तपाईँको पक्राउ पुर्जी बौद्ध मसीहलाई तुरुन्तै मोरङ जिल्ला अदालतमा। अब हेर्नुहोस् है, अब म कस्तो भएँ भने नि अब पढ्न पढ्नु पढिगएँ, बाघको मुखमा के को स्यालको मुख भनेर त यता तल त अनि धनकुटा सिधै गएँ विराटनगरमा। त्यो लेटाङमा गयो भने त मलाई त डन्ठाउने भयो प्रहरीले त्यहाँ है। दिलीपको सासु विचार बुढी मान्छेलाई ल बौद्ध मसीह नआओस् यहाँ खोजिरहेछ भन्ने खबर पठाएछ। धनकुटा सिधै जाने नि त तपाईँको विराटनगर जिल्ला।
कसरी त्यतिखेर खबर जान्थ्यो, खबर पुग्थ्यो तपाईँकहाँ? त्यतिखेर त अहिले जस्तो सञ्चार थिएन, फोन थिएन, इन्टरनेट थिएन,
मान्छेहरू तलमाथि हुन्थ्यो, त्यस बेला थिएन। तर कति दिन पछि भनेको त्यो कुरा मेरो कानमा आइपुग्यो कि त तुरुन्तै के आउँथ्यो र त्यो खाली खुट्टा हिँड्ने। त्यो बेला त हामी त प्रचार जाँदा खाली खुट्टा हिँड्ने, डाँडा खोला तपाईँको रात बिरात कहाँको अहिले जस्तो बाटोघाटो कहाँको गुजी पैसा कहाँको होइन, विश्वासीहरू अलिक बढेर है अब दशांश भनेको 10 रुपियाँमा 1 रुपियाँ चाहिँ पुरो दिनुपर्छ है भन्यो भने ए यो खानु खोज्दैछ भने उल्टै कहाँको हुन्थ्यो त्यहाँ त खाली खुट्टा। न म पैसावाला हो, न पेन्सन, न आय स्रोत पूर्वाधार छ छैन होइन, खाली खुट्टा। त्यहाँदेखि त्यो भने धनकुटा जिल्ला सिधै झरेर तपाईँको जिल्ला अदालत सोध्दै गएँ। अनि त्यहाँ पुगेपछि न्यायाधीशको कोठामा सोधेँ मैले। अनि अब के गर्नु त, त्यो जिन्दगी अब मरेको जिन्दगी होइन, सिधै गएर नानी सोधेको, नमस्कार श्रीमान भने, नमस्कार, के छ तपाईँको, यसो यस्तो त पऱ्यो, यसो गरेर श्रीमान म आएको यसरी मेरो साथीहरू यसरी परेछ यसो यसो भने। अन्त त्यहाँदेखि श्रीमान न्यायाधीशले तपाईँको फाँटमा खोज्नु होला विषयहरू खोज्दा आएपछि तपाईँको बौद्धमान तपाईँ नै हो भन्यो। हजुर। अनि तपाईँको साथीहरू यसो गर्दा प्रेम प्रधान, ए प्रेम लिम्बूले तपाईँलाई जारी गरेको रहेछ। तपाईँको साथीहरू पनि 10 जना 12 जना यहाँ रहेछ, उनीहरूले पनि तपाईँलाई नै भनेर भनेको छ, धर्म प्रचारक नेता भनेर तपाईँले भने जारीले तपाईँलाई उ गर्ने साथीहरूले पनि तपाईँलाई नै लगाएको छ, त बौद्ध राम्रो छ पो यो धर्म अलिक के के भनेर लगाएको छ अब भनेर मलाई भन्यो है न्यायाधीशले। अनि मैले श्रीमान मैले त उनीहरूले बाइबलको बारेमा अर्थहरू बुझाइ मागेले बुझाएको हो, तर उनीहरू घरमा प्रचार गरेको होइन, चोकमा प्रचार गरेको होइन श्रीमान हो नि त। अनि चोकमा गएर प्रचार गर्ने त्यसलाई थिएन अनुकूल के स्वतन्त्र न विश्वास भएछ भनेर भने है।
पञ्चायतकालमा।
मैले बुझाइदिएको चाहिँ हो, तर किन मैले प्रचार गरेँ उसो गरेँ भनेर भनेपछि उनीहरू आफै उनीहरूले आफ्नो गवाइदिन्छ होइन भनेर मैले भनेँ। त्यहाँदेखि भने यही मुद्दामा श्रीमान मेरो धनकुटा जिल्लामा परेको थिएँ, 540 ढोटी राखेर म कारबाही छोटे स्टाफ कारबाहीमा त्यस बेला भने कि मैले भनेपछि त्यो पनि मिसन खोजेँ, त्यो पनि भेटायो। अनि त्यहाँ न्यायाधीश के गर्यो भने ल तपाईँको साथीहरू तारिकमा छ, तपाईँ पनि तारिकमा बस्नु पऱ्यो भन्यो। अब हुँदैन भन्नु भएन, हुन्छ भने। धनकुटामा पनि तारिक छ उहाँ, तल पनि तारिक छ,
डबल तारिक
धनकुटा जिल्लामा पनि तारिक, तल पनि तारिक, अब है माथि पनि पुग्नु पर्ने।
मोरङमा पनि।
त्यहाँदेखि तारिक गर्दा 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 तपाईँको पछि तपाईँको फैसला न्यायाधीश फेरियो, अर्को न्यायाधीशले तपाईँको कैद तोकिदियो, तर धेरै नै 3 महिना, 3 महिना कैद झन् विराटनगरको त्यो कारागारमा परेको। साथीहरू तुर्नै पऱ्यो, म पनि परेँ नि सबै। अनि उसो यसरी है हाम्रो बौद्ध मसीह अगुवा छँदैछ भनेर ढुक्कै भयो उनीहरू होइन।
उहाँहरू कतिजना हुनुहुन्थ्यो? 10 जना?
दिलीप धेरैजना
एकछिन नाम भनिदिनु न। दिलीप थापा, पास्टर दिलीप थापा अहिले उहाँ मोरङमै हुनुहुन्छ होइन?
थापा दिलीप थापा दिलीप त छ, उहीँ छ, लेटाङमै छ, मोरङ जिल्ला।
अहिले कहाँ हुनुहुन्छ दिलीप थापा? मोरङमा, लेटाङमा। अनि परशुराम?
परशु छैन तपाईँको, त्यहाँ धनबहादुर छ।
होइन, अब त्यतिखेर तपाईँसँग त्यो 3 महिना जेल पर्ने
पर्नेहरू धनबहादुर, सहरमान, यिनीहरू त छ अहिले, अरू त प्रौढ लगिसक्यो।
अनि एकजना त त्यो देवारी आएको थियो, त्यो फर्केछ उतैतिर, पछि त झ्याल निस्क्यो, त्यो कता हराएको नि। अरू चाहिँ प्रभुले उठाइसक्यो।
3 महिना बस्नुभयो तपाईँहरू?
3 महिना बस्यो झ्यालमा। म झ्यालखातभित्र छु, तपाईँको उहाँ फेरि
त्यो अनुभव सुनौँ न, जेलखानामा बस्दाको 3 महिनाको अनुभव सुनौँ न कारागारको।
ए अनुभव। अनि त्यहाँदेखि तपाईँको तारिकमा भएपछि रातभरि तपाईँको त्यो खाता के अरे चासाङ खोलाको बगरमा भजन गाउँदै काम थियो साथीहरू तारिकमा छुट्दाखेरि भजन गाउँदै हुन्थ्यौँ। तपाईँको आमामा गजब रमाइलो भयो नि त। तारिकमा जाने, त्यति बेला तपाईँको गाडी पनि चल्थेन पो त, तल धुलेको चढ्थ्यो, त्यहाँदेखि उता गाडीमा आउनु पनि भजन गाउँथ्यौँ। त्यसो हुन्थ्यो। म तारिक मेरो माथि पनि छ। पछि फैसला अन्त म झ्यालखातमा छु, तपाईँको सरकारी वकिलले फेरि अपिल गरेछ धनकुटाबाट सरकार बौद्ध मान्छेलाई ज्यान कमी भयो, बेसरी सक्दो दण्ड सजाय थपिदिनु भनेर अपिल गरेछ अञ्चल अदालतमा। म जेलभित्र छु होइन। त्यसपछि अब त्यहाँ त तपाईँको जेलखानामा त खालखालको मान्छे हुँदैछ नि, कोही ज्यान मारा, के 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 वस्तु चोर, के के चोर, के व्यभिचारीहरू, खराबीहरू, के के हुन्छ, खाल खालको हुन्छ, राजनीतिकवाला हुँदो रहेछ, के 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 होइन। लो त्यो अपिल चढाउँछ भने उहाँ सर्वोच्च अदालतमा के अरे सचिवालयमा बिन्ती पत्र आउँछ भन्यो, रफ गरिदिए त्यहाँ है साथीहरूले, रफ गरेर अनि चिठी पठाएको। पछि तपाईँको त्यो झ्यालबाट छुटेको 5 दिनमा चाहिँ जुन अदालतमा हाजिर पनि त्यहाँ पुग्नुपर्ने कानुन व्यवस्था रहेछ। तर म तपाईँको निक्लेपछि 6-7 दिनपछि मात्रै जेल के अरे जेल अञ्चल अदालतमा गएँ कि। त्यो अहिले त अञ्चल अदालत छ कि छैन हो नेपालमा? अञ्चल अदालत थियो है त्यस बेला, छ कि छैन कुनै?
छैन अहिले त, सङ्घीयता भइसक्यो, प्रदेशमा गइसक्यो देश।
त्यही त। त्यसपछि तपाईँको अञ्चलमा गएर हाजिरा भएँ, श्रीमान गरेको अनि श्रीमान हुन्छ के तपाईँ भन्नु, मेरो यस्तो म जेलखाना बसेको थिएँ कैदमा, सरकारको चित्त के अरे अपिल गरेको छ अरे अञ्चल भनेर बुझ्नु श्रीमान भने है भने। अनि उसले के भन्यो, वकिललाई दिनुहोस्, निवेदन दिनुहोस्, दिनुपर्छ भन्यो। वकिललाई फेरि खोज्नु पर्खिनु पर्थ्यो लेखन बाहिर, वकिललाई लेखेर अनि तारिकमा छोड्यो त्यहाँ पनि। त्यहाँदेखि त्यहाँ तपाईँको शुक्रबहादुर मगर, शुक्रबहादुर मगर चाहिँ तपाईँ जेल जानुपर्नेमा उ गरेर अपिल गरेको थियो रहेछ, अञ्चल अदालतमा अपिल गरेको उस तारिकमा रहेछ म चाहिँ। अनि हाम्रो विपक्षी एकजना रणबहादुर भन्ने लिम्बू बिचरा बुढो मान्छे, त्यो चाहिँ उसको भाइको कारणले त्यो बुढो पऱ्यो। त्यसपछि तपाईँको तारिकमा छुट्यायो, त्यो विपक्षी बुढो पनि तारिकमा रहेछ। 3जना तारिकमा झन्डै 1.5 वर्ष जस्तो त्यहाँ झुन्डाएर त्यहाँदेखि फेरि यो त अञ्चल अदालतले मिलाउन नसक्ने मुद्दामाथि हुनाले सर्वोच्च अदालतमा भनेर क्षेत्र अदालत धनकुटा थियो, क्षेत्र अदालत क्षेत्रमा पठायो फेरि तारिक। अनि थाहा यो त्यहाँ धाउँदा धाउँदा तपाईँको पछि पेशी मुद्दा भयो। पेशी मुद्दा भएको बेला शुक्रबार दाइले चाहिँ वकिल पक्रेको थियो। मेरो त वकिल थिएन, मेरो त वकिल पवित्रनाथ माफी त्यसमा थियो। अब वकिलमा पैसा पनि दिनुपर्ने, मसँग पैसा पनि थिएन। म फेरि अब तपाईँको धन्धुकारी मान्छे, त्यो तपाईँको के कुरा छ, कसैको चोर राखेको होइन, सत्य कुरा बोल्नुपर्ने त्यहाँ। अनि म आफै वकिल। त्यहाँदेखि तपाईँको पेशी मुद्दा भयो, 1 वर्ष अलिक काटेको छु होला। अनि उसको शुक्र दाईको चाहिँ वकिल पक्रेको थियो, म चाहिँ। अनि तपाईँको अदालतमा के भन्छ उच्च अदालतमा मैले मेरो पहिलो नाम मेरो बोधमुसी किराँती भनेर भन्यो, हजुर श्रीमान भनेर उभिनु। अब त्यहाँ त हाइकोर्टमा तपाईँको त जाँच मेन के के जाति थुप्रो हुन्छ रहेछ नि त नि, लेखनदास है, जाँच मेन वकिल न्यायाधीशहरू, त्यो पनि डबल न्यायाधीश भएको, डबल न्यायाधीश पऱ्यो। अनि तपाईँको मलाई चाहिँ अब मेरो नाममा चाहिँ हजुर भन्नु पुग्यो माथि होइन, हाइकोर्टको वरिपरि यहाँ उभिरहेको छु, न्यायाधीशहरू त्यहाँ यता त्यसमा लाएर बस वकिलहरू सरकारी वकिलहरू जाँचमा राम्रो, बाफ्रे बाफ बाफ्रे बाफ। तर म त तपाईँको एकहोरो भएको रहेछु कि त्यो चाहिँ पवित्र आत्माले मलाई पूर्ण जीवन दिएको है। म अदालतमा जाँदा हुँदाखेरि तपाईँको मलाई आत्मामा प्रभुले उचालेर राख्नु दिएछ है। अब जिउ छोडेपछि मान्छे त तपाईँको डर सर हराउँछ, केही पनि हराउँछ नि, मुटु काम्ने डराउने म क्षेत्र के अरे मुटु काम्ने कहिले पनि भएन हौ अदालतमा। जब मलाई प्रहरीले पक्रिन्थ्यो वा अदालतमा लान्थ्यो, मलाई डर नलाग्ने, अब गफ गरेँ नि तपाईँको त्यस्तो थिएन एकहोरो के। अनि बोल्नुमा म तपाईँको धकाइनँ कहीँ पनि, किन धकाइनँ भने मलाई पवित्र आत्माले साथ दिनुभएको छ। अनि अब वचनमा छ नि तपाईँको ज्यालनिर परेको बेला कुनै बेला के भन्नुपर्छ भनेर नसोच, म बोल्छु भन्नुहोस् नि त। पवित्र आत्मा मसँग त्यसरी बोल्नुभएको। त्यसपछि त तपाईँको त्यहाँ त क्षेत्र आत्मा त बस सुरु भयो। अनि तपाईँ कहाँ क्रिस्चियन भएको भन्यो पहिला न्यायाधीशले। म श्रीमान ब्रिटिस आर्मीमा थिएँ, हङकङमा भएको श्रीमान भन्यो। त्यसपछि अनि तपाईँको क्रिस्चियन अहिले नेपालमा कति छ भन्ने फेरि सोधेँ है। अब है श्रीमान नेपालमा अहिले 60,000 भन्दा माथि छ। 60,000 थिएन त्यो बेला, 15-10 हजार पनि थियो कि थिएन है त। त्यो मैले तपाईँको ढाँटेको होइन, प्रभुमा त्यस्तो मलाई साहस आयो कि तिनीहरूको मजाले डाउन गर्नलाई है एक भन है। अनि 60,000 भन्दा माथि श्रीमान भनेको त त्यो बेला मान्छे विश्वास भर्खर थियो नि त, खोइ 15-20 हजार पनि थिएन होला हौ। अन्त तपाईँको त्यो न्यायाधीश त 60,000 भन्दा माथि श्रीमान भनेर भनेपछि त, श्रीमान भनेपछि त उसको त्यो लेख्ने कलम नि भाइ यता राखेर अब टेबलमा कुइना राखेर सोच बेचना परेको हो त्यो है। यसो गर बोल्नु छोड है। अनि अर्को न्यायाधीशले मलाई अनि के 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 सोधेँ त्यो कति कति त्यहाँदेखि वर्णन गरेको छु। यहाँ मजाको वर्णन बस्छ त्यहाँ तपाईँको। मैले त्यस बेला कस्तो खालको वर्णन गर्ने थाहा तपाईँको थाहा छैन है।
सबै ल्याउनु भएको छ नि यो सबै पत्र, के अरे अदालतले लेखेको पत्र, प्रहरीले एरेस्ट गरेको यो वारेन्ट पत्र सबै छ नि तपाईँसँग?
छ त्यहाँ ए यहाँ मिसिल पनि छ नि, यहाँ मिसिल पनि छ।
ए मिसिल पनि छ हो।
कहाँ छ यहाँ?
जिल्ला कार्यालय कारागार शाखा मोरङ कोशी अञ्चल 2033 विक्रम सम्वत 2033 साल 3 महिना 1 मा राई धनकुटा
पवित्र आत्माको 60,000। यहाँ 60,000 भने
गाउँपालिका वडा नम्बर 7 मेहाल जिल्ला कार्यालय कारागार शाखा मोरङ। विक्रम सम्वत 2042 साल मङ्सिर 14 गतेको दिन थियो। बयान दिँदै जाँदा मैले आफ्नो बाइबल साथमै लिएर गएको थिएँ। केही गरी जेल पऱ्यो भने बाइबल अध्ययन गर्न पाउँदिनँ कि भन्ने चिन्ता थियो। आफूले बोकेर गएको बाइबल मैले प्रहरी समक्ष पेश गरेको छु। अदालतमा पनि पेश गर्छु भन्ने विचारले नै बाइबल आफूसँग लगेको थिएँ। प्रहरीको हातमा परेका बाइबल उनीहरूले बरामद भएको भनेर फिर्ता दिन मानेका थिएनन्। मैले प्रहरीलाई अदालतमा पनि बाइबल पेश गर्नेछु भने। त्यसैले प्रहरीको साथमा बयानका लागि मलाई अदालतमा बुझाइयो। मानिसहरूलाई इसाई धर्म मान्न बाध्य बनाएको आरोपमा न्यायाधीशले मसँग बयान लिन लाग्दा मैले बाइबल हातैमा लिएर गएको हुन्थेँ। मेरो हातमा बाइबल देखेर न्यायाधीशले किन बाइबल बोकेको भनेर सोध्नुहुन्थ्यो। मैले त्यस बेला भन्थेँ, श्रीमान, बाइबल मेरो साथी र जीवन हो। बाइबलमा देखिएका वचन मेरो आत्माको वचन हो। यसैले मलाई बाइबल प्राणभन्दा धेरै प्यारो लाग्छ। जेलको कैदमा नै भौतिक शरीर गुमाउनु पर्यो भने पनि म पवित्र बाइबल साथमा लिएर जान चाहन्छु श्रीमान। कटघरामा उभिँदै गरेको अवस्थामा मैले साहसका साथ न्यायाधीशको अगाडि आफूले डायरीको पानामा लेखेको कुरालाई बुँदागत रूपमा यसरी सुनाएर बयान दिएको थिएँ। 1, बाइबलमा लेखिएको वास्तविकता यो हो र ख्रीष्टले भन्नुभएको छ कि यस संसारमा अन्धकारको राजकुमार झुटाको पिताले सारा मानिसलाई बन्धनमा पारेको छ। यसकारण मूर्ति पुज्ने, रक्तपातको बलि चढाउनु पर्ने दासत्वबाट मेरो छुटकारा येशू ख्रीष्टमा मात्र छ श्रीमान। 2, म आज हजुरका सामु येशू ख्रीष्टको प्रेममा सत्य साक्षी मेरो रोदन र वेदना सँगसँगै बयान दिँदैछु श्रीमान। 3, धामी झाँक्री पशु र पक्षीको रगतमा पापको क्षमा छैन, पापको क्षमा छैन, मुक्ति र शान्ति मैले कतै पाइनँ श्रीमान। 4, सृष्टिकर्ता महान ईश्वर एकमात्र हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। पशु र पक्षीको बलिदानमा होइन, तर मैले आफैलाई आफ्नो जिउँदो विश्वासको बलिदान गरी स्वर्गमा विराजमान हुने परमप्रभुको हातमा सुम्पेको छु श्रीमान। 5, मृत्युपछि आत्माको न्याय गर्नुहुने धार्मिक न्यायाधीश उहाँ नै हुनुहुन्छ। जस्तै परिस्थिति आइपरे पनि, मैले जेल नेल र दुःख कैदको नै सामना गर्नु परे पनि, तोपको मोहरीमा गोलीको शिकार बन्नु परे पनि एउटै ईश्वरको मात्र पूजा गर्नेछु, तर म कदापि प्रभु येशू ख्रीष्टलाई छोड्ने छैन भनेर मैले प्रतिज्ञासहित शपथ ग्रहण आजभन्दा 16 वर्ष अगाडि गरिसकेको थिएँ श्रीमान। छैटौँ, आफ्नो धार्मिकता प्रभु येशू ख्रीष्टमा राखेको छु, मेरो भावी सन्तानले समेत राख्नेछन् श्रीमान। 7, राजालाई मान गर्छु, राजा वीरेन्द्र। एउटै ईश्वरको मात्रै पूजा गर्छु भन्दा भन्दै पनि मृत्यु दण्ड भोग्नु पर्यो भने पनि म हिचकिचाउने छैन श्रीमान। आफ्नो जीवन र प्राणलाई कुनै निजी मूल्यको र प्रिय नसम्झिकन परमेश्वरको अनुग्रहको सुसमाचारको साक्षी र उहाँको चेलाको पक्राउ पर्दा एकपटक मैले आफ्नो बयानमा भने धेरैचोटि भइसक्यो। म पक्राउ परेको बारम्बार धर्म परिवर्तनको मुद्दामा पक्राउ परी जेल सजाय भइरहेको छु। यसकारण विक्रम सम्वत 2035 साल पुस 10 गते क्षेत्रीय अदालतमा मेरो मुद्दा फैसला भएको छ। त्यसको मिसिल झिकाई जाँचबुझ गरी पाऊँ श्रीमान। त्यसपछि तुरुन्तै ती मिसिलहरू झिकाएर जाँचबुझ भएछ। 2 घन्टापछि मेरो मुद्दा फैसला भयो, म छुट्ने भएँ। फैसलामा मैले बोकेको बाइबलका सम्बन्धमा भनिएको थियो, बाइबल अध्ययनको लागि निजलाई साथैमा फिर्ता गरिदिने। अदालतको फैसलापछि प्रहरी कार्यालय गएर डिएसपी साहेबसँग मेरो मुद्दा फैसला भयो।
म घर जाँदैछु भने, तर उहाँ छक्क पर्दै भन्नुभयो, हो र? तर अब फेरि पक्रेर ल्याउनु नपरोस् है। तर म बोलिनँ र बिदा मागेँ अनि बाटो लागेँ।
साँच्चै यो पनि हजुरलाई यो पनि अलिक पढिदिन्छु।
त्यसपछि फेरि मलाई नेपालमा इसाईहरूको सङ्ख्या कति छ भनेर सोधियो। त्यतिखेर पवित्र आत्माले मलाई साहस दिएर उचाल्नुभयो। त्यही साहसका साथ मैले भने, नेपालमा इसाईहरू 60,000देखि माथिको सङ्ख्यामा छन् श्रीमान। मेरो यस्तो जवाब सुनेपछि न्यायाधीश त मसँग बोल्नै छोड्नुभयो। उहाँलाई मेरो जवाफले आश्चर्यचकित बनाएछ। उहाँ टेबलमा आफ्नो कुइना राखेर कलम लिएका हात गलामा राखेर एकोहोरो भइरहनु भएको थियो। त्यसपछि अन्य व्यक्तिहरू मसँग बहस गर्न र प्रश्न गर्न अगाडि सरे। पवित्र आत्माको शक्तिमा मैले निर्धक्कसँग स्वर्गीय राज्यको बयान गरिरहेँ। अझै साहससँग न्यायाधीशलाई भने, श्रीमान, पवित्र ग्रन्थ बाइबलले भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर लेखिएको छ बाइबलमा। मैले अगाडि भने, सारा देवहरूभन्दा महान जीवित परमेश्वर जो हुनुहुन्छ त्यो उहाँ नै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरू धन्यका हुन्। राजाहरूका राजा, प्रभुहरूका प्रभु, प्रभुहरूका महाप्रभु उहाँ नै हुनुहुन्छ। न्यायाधीशहरूको महान न्यायाधीश, मृत्युपछि आत्माको न्याय गर्नुहुने धार्मिक न्यायाधीश येशू ख्रीष्ट नै हुनुहुन्छ। वैभव र मनोहरको राज्य परमधाममा महामहिमाको सिंहासनमा परमप्रभु विराजमान हुनुहुन्छ। सारा सृष्टिका मालिक, सारा थोकका प्रभु उहाँ नै हुनुहुन्छ। उहाँमाथि विश्वास र भरोसा राख्नेहरू धन्यका हुन् श्रीमान। बेलायतमा पनि पहिला इसाई धर्म मान्नेहरूलाई यातना दिएर झुन्ड्याएर मारिएको इतिहास साक्षी छ। ती मारिएकाहरूलाई चिहानमा गाडियो। त्यतिले मात्र नभएर चिहानबाट खनी निकालेपछि जलाएर त्यसको खरानीलाई आकाशमा छरियो। बेलायतमा त झनै जीवितै आगोले जलाएर पनि मारिएको इतिहास साक्षी छ। ती शहीदहरूको बलिदानले त्यो देशले मुक्ति पायो। चीनमा इसाईहरूको ठुलो सतावट आयो। लाखौँ लाखौँ इसाईहरूलाई डोजरले पेलिएर मारियो। त्यहाँ भूमिगत क्रिस्चियनहरू पनि छन् भन्ने मैले सुनेको छु श्रीमान। मैले प्रभु येशूको बारेमा यस्तो ओजपूर्ण कुरा भन्दै गर्दा सबै आश्चर्यचकित भइरहेका थिए, किनकि त्यहाँ म होइन, मद्वारा प्रभु स्वयं बोल्दै हुनुहुन्थ्यो। अर्थात् मलाई प्रभुले त्यो कुरा बोल्न लगाउँदै हुनुहुन्थ्यो। मैले त्यतिखेर यस्तै महसुस गरेको थिएँ। संसारलाई उलटपुलट पार्ने परमेश्वरले आफ्नो प्रजाहरूलाई तयार गर्नुहुन्छ। हिरासतमै रहेका बेला यही विश्वासका साथ एकपटक पवित्र बाइबलमा लेखेको वचन प्रचार गर्दै थिएँ। अचम्म रीतिले मलाई आत्माले चलाउनु भएको थियो। त्यतिखेर 1.5 घन्टाभन्दा बढी समय उभ्याएर बहस गराएको थियो। जति नै लामो समय बहस गरे पनि मेरो मुखबाट पवित्र आत्माको सन्देश रोकिएन। कुन बेला के भन्नुपर्छ भन्ने कुरा पवित्र आत्माले त्यसै बेला सिकाउनु हुने रहेछ भन्ने कुरा मैले पहिलोपटक अनुभव गर्दै थिएँ। सङ्कटको बेला उहाँले साथ दिनुहुनेछ भन्ने विश्वास ममा जागृत भयो। कस्तो सङ्कटमा के गर्नु वा भन्नुपर्ने हो त्यो उहाँले नै सिकाउनु हुनेछ भन्ने वचन मेरो जीवनमा पुरा भएको मैले महसुस गरेँ। मैले कटघरामा उभिएर प्रचार गर्ने मौका पाएँ, जसलाई मैले पूर्ण रूपमा सदुपयोग गरेँ। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। येशूले आफ्नो वचनमा भने जस्तै म पनि कुनामा लुक्न सकिनँ। ख्रीष्टले उहाँको गवाहीको लागि कटघरामा उभ्याउनु भयो। मैले अड्डा अदालत, जेल, हाइकोर्टको कटघराहरूमा न्यायाधीश, वकिल, प्रहरी, प्रशासक सबै तहमा सर्वोच्च परमेश्वरको पुत्र ख्रीष्ट येशूको गवाही दिएको छु। मुक्तिको सन्देश अनि स्वर्गीय राज्यको प्रचार गरेको छु। यो साहस मलाई पवित्र आत्माबाट प्राप्त भएको हो। मेरा साथी शुक्रबहादुर मगर मेरो बहस अर्थात् प्रचार सुनेपछि एकदमै डराएछन्। मण्डलीका भाइहरूलाई गएर भन्नेछन्, बौद्ध मसीहले त कटघरामा उभिएर बहस र प्रचार गरे, स्वर्ग र पृथ्वीको बयान गरे। म त साह्रै डराएँ। उनलाई थप जेल सजाए पो हुन्छ कि यस्तो लाग्छ। उनले यो कुरा मसँग पछिसम्म पनि गरिरहेका थिए। एल्सदाई मण्डलीकी दलमाया राईलाई पनि इसाई धर्म माने अभियोगमा पक्राउ गरिएको थियो।
अनि सर्वोच्च अदालत पढाउँदै थियो त्यसले भनेको।
ठिक छ, यो कुरा अब समय अगाडि बढ्दैछ। यस पछाडि तपाईँको अनुभव सुनौँ न। यो त तपाईँले जेलको भनौँ कारागारमा अथवा न्यायाधीशको अगाडि आफ्नो बयान तपाईँले भनेको 20को 19 पनि हुन मान्नु भएन, कम्प्रोमाइज गर्नु भएन तपाईँले, होइन?
ल अब त्यही हो।
जे छ त्यही भनिदिनु भयो, डराउनु भएन।
त्यो यहाँ मिसिङ होइन, म त डराएर हौ, अहिले पनि भन्छु म कि त्यो म तपाईँको बौला कुकुर के त, बौलाएपछि औषधि पनि सजन हुँदैन अरे नि, फर्किँदैन अरे नि। म बौलै गएको है। ख्रिस्ट येशूमा म एकरो तपाईँको ख्रिस्ट येशू बाहेक मलाई त तपाईँको होइन अरू कुरै चाहिएन।
पटक पटक कति समयसम्म तपाईँ जेल पर्नुभयो नेपालमा?
म तपाईँको 5 वर्ष त्यही हो, ढुन्डुवादेखि मरौँ, मरौँदेखि अञ्चल अदालत, क्षेत्रीय अदालत भयो होइन।
5 वर्षसम्म भनेको समय तारिक मुद्दा तारिक मुद्दा गर्दा पटक कति पटक कैदमा पर्नुभयो?
5 वर्षमा त्यो तारिक र मुद्दा, तारिक मुद्दा, मुद्दा, तारिक मुद्दा, ज्याल 3 महिना, अनि तारिक मुद्दा। खै त म तपाईँको प्रहरी चौकीमा त तपाईँको त्यही 5 पटक पस्यो, ए 5 पटक धनपुर 2 पटक, अनि तपाईँको दुई पटक, तपाईँ मोरङमा ज्यालले बसियो, कैदमा बसियो, त्यति हो।
धनकुटा दुई पटक, मोरङमा।
तर त्यो तारिक र मुद्दा चाहिँ छुटेन कि एक दिन पनि। अनि त्यसपछि भयो, त्यसपछि 7 वर्षपछि 42 सालमा फेरि मलाई धनकुटा राजधानीमा र फेरि धनकुटा जिल्लामा मलाई एरेस्ट गरेर लग्यो।
त्यो 5 वर्षसम्म कन्टिन्यू भयो। एरेस्ट गर्यो? त्यहाँ के के गर्दाखेरि एरेस्ट गर्यो?
लगेर क्रिस्चियन नै भएको नि त्यसमा म तपाईँको धर्म निरपेक्ष भन्ने आएको थिएन नि त है।
त्यतिखेर के गर्दै हुनुहुन्थ्यो? कुन सन्दर्भमा तपाईँलाई फेरि एरेस्ट गरियो?
म गाउँमै थिएँ, प्रहरीसँग पनि राम्रो सम्बन्ध थियो। मलाई प्रहरीले पनि बचाउनु खोजेको हो, बहुत मुसी यस्तो भन्ने, तर तपाईँलाई साह्रै खोजी गरी डिएसपी साहबले जानुहोस् भन्यो। अनि मैले प्रहरीले घरमै पठाइदिनु भाइलाई, हामी यहीँ खाना खाएर जान्छौँ भने अनि खाना खाएर गयो। त्यहाँ तपाईँको 2 हप्ता राख्यो मलाई, राखेर त्यो त्यसपछि त तपाईँको मेरो बहिनी त त्यही हो, तपाईँको 42 सालको बहिनी त्यहाँ।
तपाईँलाई कस्टडीमा?
अनि बाइबल अध्ययनको लागि साथै फर्काइदिनु भनेर त्यहाँदेखि तपाईँको मलाई बाइबल न्यायाधीशले निसलाई बाइबल पनि अध्ययनको लागि पठाइदिनु भनेर स्वतन्त्र दियो। म त त्यस बेला अब जेल जानुपर्छ भनेर बाइबल साथै लिएको थिएँ। अनि न्यायाधीशले भनेको थिएँ म जेल जानुपर्ने बाइबल लिएर जान्छु भनेको थिएँ कि मैले उसलाई, होइन।
त्यो दिनजेलसम्म तपाईँ त्यहाँ कुन चर्चमा सेवा गर्दै हुनुहुन्थ्यो? चर्चको पनि सहयोग पाउनुभयो होला नि तपाईँले, तपाईँका चर्चको अगुवाहरूले सहयोग गर्यो होला नि।
पहिले हाम्रो चर्च त तपाईँको गुवाबारी चर्च हो हाम्रो पहिले, गुवाबारी भन्ने चर्च दिल्ली बङ्कर लाइन छोडेको छु नि त,
के भन्नुभयो? कुन मोरङमा कि माथि?
मोरङ लेटाङमा
ए, अहिले पनि छ
छ त्यहाँ भाइ दिल्ली भाइ नै छ। तर त्यस बेला तपाईँको के भनेदेखि म राजनीति लागेँ 39 28 सालमा लागेँ के र लागेँ, मैले दिल्ली भाइले जिम्मा दिएको यहाँको मन्त्री भनेर त्यो हामीले झगडा छुटेको होइन, त्यो तल्लो मन्दिरले राम्ररी नै छुटेको हो।
राजा रानी? राम्रै भएर।
तर युना भाइ, पास्टर युना भाइ पनि गएको छ। ल भाइ यहाँको सङ्गतिहरू सबै तपाईँ चलाउनु, म त धनकुटा त माथि अलिक दुर्गम हो, तपाईँले यहाँको चलाउनुहोस् र भाइ त्यहाँ 11वटा झुन्ड पनि थियो भाइ, यो सबै हेर्नु है तपाईँले भने, किन मसँग जाल बसेको भाइहरू अरू पनि थियो त्यहाँ तल होइन, माथि राजनीतिमा त म मात्रै हो। मेरो पुरानो 27 सालदेखि नै सुसमाचार सुनाएको राजनीतिमा पनि 27 सालमै हो लेटाङमा पनि सुसमाचार सुरु गरेको, एकै सालको हो। त्यसमा भनेर मैले छोडेको आएको। भाइले त तलतिर सङ्गति दिएन, अनि कोही एक सदातिर गएर कता त्यति हरायो, फर्केन, विश्वास पनि अब छोड्यो होला। अनि कोही के के भयो। अनि त्यसपछि पछि त्यहाँ बिबी कार्की छ नि, बिबी कार्की भाइ चाहिँ तपाईँको रन के भन्छ उहाँ सिलगढीमा पास्टर सम्मेलन राखेको थियो भाइले, यही भाइले
चिन्छु। केही समय अगाडि हामीले हाम्रो पार्टीमा उहाँसँग पनि अन्तर्वार्ता गऱ्यौँ। उहाँको चर्चले त एक वर्ष के अरे 50 वर्ष पनि मनाउनु भयो नि केही दिन अगाडि मात्रै होइन?
एडन होला मान्नु होला, एडन भाइ
50 वर्षको सेलिब्रेसन गर्नुभयो। एडेन रङ्गजुक्कमा उहाँ जानुभएको थियो तालिममा।
एडन रङले त्यहाँ बोलाएको थियो। त्यो चाहिँ अब नेपालबाट एडन रङलाई चाहिँ बस्नु दिएन त अगुवा नेपाली अगुवाहरूको लागि पास्टरहरूको लागि बोलाएको थियो। त्यसमा जाँदाखेरि बिबी कार्कीलाई चाहिँ 2 दिन अगाडि नै गएको थियो, पठाएको थियौँ। उनीहरू चाहिँ बक्सीमा भइसकेको रहेछ उहाँ सिलसिलामा। अनि बक्सीमा चाहिँ म पुगेपछि अनि बासो म त बक्सीमा भएपछि भने बडो खुसी लाग्यो। अनि मैले भने भाइ अब तपाईँ बस्ने हुनुपर्छ, प्रहरीको पनि अब तपाईँ अफिसर हो, त्यसले गर्दा लेटाङमा मैले छोडेर जाँदैछु भाइ, त्यहाँ तपाईँ नै त्यहाँको चाहिँ ढाल है भाइ, तपाईँले खाऊ है, तपाईँ त अब प्रहरी विभागमा बसेको मान्छे भने। दिल्ली भाइको त्यो भरोसा हुन्थेन कि मलाई, उसमा तपाईँको त्यो क्षमता र हात केही पनि नभएको बिचरा, तर अलिकति आफू चाहिँ कस्तो खालको अप्ठ्यारो अप्ठ्यारो खालको होला भाइ, त्यहाँको मान्छेले भन्दाखेरि अलिकति कस्तो अब भन्छ कि। अनि त्यसो भएपछि भाइलाई भन्दाखेरि अहिले पनि मैले पछि सोधेँ मैले बिबी कार्कीलाई, भाइ मैले तपाईँलाई भनेको सम्झिनु बिसाउनु सम्झिनु विश्वास छैन दाजु भन्थ्यो मलाई बिबी कार्कीले। बिबी कार्कीले त्यहाँ तपाईँको हाउ गरेर अनि विश्वास थियो मलाई।
निर्दयी सिडिओ भनेर भन्नुभएको छ नि, सिडिओसँगको तपाईँको संवाद सुनाउनु कस्तो डायलग भयो कारागारसँग हुँदा
ए त्यो त मजाको त्यहाँ त निर्देशित
अदालत? निर्दयी सिडिओ भनेर यहाँ टपिकमा
त्यहाँ लेखेको थिएँ, माथि छोडेछु म त्यो
याद छ केही अहिले? ख्रिस्ट येशूलाई विश्वास गरिसके पछाडि
निर्देश सिडिओ चाहिँ तपाईँको भवनसिंह भन्ने सिडिओ थियो होइन, भवनसिंह भन्ने सिडिओ थियो, त्यो चाहिँ तपाईँको मोरङ धनकुटा धनकुटामा थियो।
मोरङकै धन कि धनकुटा? ए धनकुटा।
त्यो मधेसी बाहुन होला नि त, झा भन्ने थियो। तपाईँको हेर्दा पनि भनौँ न हाम्रो भाषामा मैले त हेरोद भनिराखेको छु, त्यहाँ हेरोदको अनुहार देखेको छैन मैले होइन, तर हेर्दा जस्तै थियो भने जस्तै भनेको राख्छु।
हेरोद राजा जस्तै।
हेर्दा हेर्दा पनि अब म खाल लाग्छु मान्छे कि। म 7 बजी त्यहाँ उसको अफिसमा गएको थिएँ, 7 बजीदेखि टङ्ग्राएर 9 बजीसम्म राख्यो मलाई। अनि के भन्यो भने यहाँ क्रिस्चियन एउटा छ अरे, धेरैको जाली बगिसकेर पनि छोडेको छैन अरे, त्यसलाई म त्यसको खुट्टा भाँचेर बाटो राखिदिन्छु, टाउकोबाट चिरेर क्रान्ति भन्ने त्यो बाइबल पढेको थियो कि क्रान्ति भन्ने शब्द पनि चलायो त्यसले, क्रान्तिले चिर्छु भन्यो कि र बाटोमा तेर्छु भनेको है। अनि एउटा लौरे छ अरे त्यहाँ, कति जाली लाउनु नछोडेको भनेर विरोध गर्यो। त्यो चाहिँ मलाई भनेको भन्दै थियो मलाई, उसको मान्छेहरू पनि थियो त्यहाँ, भन्दै थियो तपाईँको त्यसलाई भन्दै थियो। एकछिनमा खाना खानु पनि निम्तो बोलायो उसले, अनि खाना खानु गयो। मैले चाहिँ अब उसलाई पनि तपाईँको सुसमाचार सुनाएँ है, मैले कोसिस गरेको थिएँ कि त सुसमाचार यसको बारेमा भनेको तपाईँको यो नेपाल हिन्दू धर्म हो, त्यो अर्काको धर्म मान्ने होइन देश, म सुन्दिनँ त्यो सुन्न चाहन्न भनेर उठ्यो। मेरो पालो पनि अब उसलाई जा पनि भनेन। अनि सिओ साहब जाने, साहब म पनि जान्छु भने गर्दै गयो, भत्तो हिल लागेको थियो त्यहाँ तपाईँको त्यसले खाइहाल्ला जस्तो गर्यो नि तपाईँको खुट्टा भाँच्छु भने के के भनेर हेर्दा खाउला छ त्यो। तपाईँ धनकुटाको सिडिओमा पुगेँ, प्रधानमन्त्री सूरज थापासँग भेट भयो। त्यस बेला चुनावमा आएको थियो राजधानीमा। अनि उसको अब चुनावको बारेमा यताउति के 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 भन्नुलाई अनि मैले त्यो त्यस बेला चाहिँ अब यो धर्म सम्बन्धमा उसले भनेको छु मैले, अनि राजालाई भनिदिनुहोस् भनेको थिएँ, हुन्छ म गएर भन्छु भन्थेँ, के भन्थेँ म। अनि त्यो अब उसले भन्यो के भन्यो त्यस बेला भने म पनि घुमेको छु क्रिस्चियन देशहरू राम्रो छ के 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 भन्यो कि राम्रो छ, अमेरिका ब्रिटिस सबै म घुमेको छु भने मैले त्यहाँ भनेको छु नि तपाईँको मूर्ति पूजाको विभिन्न यस्तो धेरै धर्म कर्म मान्ने सिमे पनि कति हो कति देवता देवी देवता पनि कति हो के भनेर भनेको छु त्यहाँ मैले भनेको त्यो भने उसले।
अनि यो श्रीमती र छोराछोरी गुमाएको कुरा पनि भनिदिनुहोस् न, कसरी कस्तो अवस्था?
ए मेरो श्रीमती तपाईँको मैले विश्वास गरेपछि नेपाल गएर पछि 2 वर्ष 3 वर्ष 2 वर्ष लगभग सुरु भयो पछि त के अरे परीक्षा खेदो भएपछि तपाईँको त्यति हुँदा हुँदै तपाईँको मेरो घरमा बहिनीहरू मऱ्यो, अनि त्यो बहिनी मऱ्यो, मेरो छोराहरू पनि त्यस्तै भयो। अनि त्यो घर पहिले चोर लागेको थियो, ए आगोले खाएको थियो राति, अनि घर अब पहाडको घर ढुङ्गे घर ठुलै बनाएको थियो, त्यो घरमा सबै नाश हुन लागेपछि मेरो आमा त्यस बेला थियो, आमाले भन्यो यो घरमा अब धेरै भाइ बहिनी मरिसक्यो, त्यहाँ माथिल्लोपट्टि एउटा कटेर बनाएर बन्नु पर्ला भन्यो। मैले सब खाँबो काटेर ल्याएको थिएँ तलबाट, त्यहाँ बनाएर म त लेटाङमा थिएँ, उनीहरूले घर मान्छेले बोलाएर घर बनाएको बाँसको टाटी टाटेर त्यहाँ पनि मेरो आमा बित्यो है, त्यो घर दैलो लागेर माथि झरेको थियो। त्यस बेला चाहिँ मलाई तपाईँको एक प्रकारको आयुको जीवनको एक झलक भयो भनौँ न। त्यस बेला त्यो बेला अब तपाईँको ज्यानले लुथी जानुपर्ने, घरमा मरेको मरेको यता त्यही गाउँघरबाट फेरि खेदो गरेर उता के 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 हो अब भनेर साथै छैन यो कुरा, दुःखको कुरा भ्याउने। अब त म त तपाईँको एक प्रकारको पनि त होइन, प्रभुको अनुग्रहले भएको छ होला, अब रुपियाँ पैसा पनि छैन, तर अर्को घरमा बनिबटु गर्नु खानु त परेन, तर आफ्नै सिटो पिटो होलो खानु खाइयो, अब के के भ्याइयो भ्याइने अब संसारको दुःखको कुरा त त्यतिकै त्यति हुँदा घर मेरो पछि मेरो श्रीमती फेरि तपाईँको 51 वर्ष उमेरको थियो, धरानमा टिबीको रोग जस्तो थियो, दम थियो, अनि धरानमा गएर म औषधि गर्छु भनेर गएको थिएँ, तोरीहरू गाउँमा तोरी बोकाएर तेल पुऱ्याइ गएर फर्किँदै गर्दा बाटोमा 9 बजी राति गाडीमा ट्रकमा पल्टेर तल 300-400 घर तल गाडी चेपिरहेको थियो। अनि त्यहाँ एकजना सानो पार्टी छेटीबाट त्यो चाहिँ यसको खुट्टा खुच्चेछ, त्यो चाहिँ पछि क्याम्पबाट अनि एकजना ड्राइभर चाहिँ छरे मऱ्यो, त्यो प्रायः मऱ्यो। अनि उसँग एउटा खकली भाँचेको थियो, त्यो बहिनी पनि 10-12 वर्ष जाति भएर बस्यो, छैन अहिले त्यस्तो भयो। अनि त्यसपछि अहिलेको मेरो श्रीमती त पछि फेरि तपाईँको मलाई भन्यो तपाईँ त अगुवा मान्छे, अब श्रीमतीहरू चाहिन्छ घरमा के के भन्ने सबै फिकर गर्ने घरको गाउँको विश्वासी त होइन, हाम्रो विश्वासीहरू। अनि सबैले प्रार्थना गर्ने, कोही 3 जनाको आमा देखायो, कोही तपाईँको बिहा गरेर सँगै नबसेको देखायो, कोही के के आमा छोरी मात्रै भनेर थुप्रै देखायो। मैले पनि अब म चाहिँ 52-53 वर्षमा चलाएको थिएँ, म तरुनी हेर्ने उमेर होइन मेरो, अब मैले ल्याउनु पर्छ भने तपाईँले आफैले हेरिदिनुहोस्, सुहाउँदो बुझ्दो, अब दुःख सुख जान्ने खालको भनेर मैले भने। अनि थुप्रै देखाउने। त्यसपछि 3 नम्बरबाट पनि फोन आयो फेरि, त्यहाँ यहाँ मेरो श्रीमती भएको त हाम्रै मण्डली छ इमान चर्चको, तिनीहरूको बाजे त्यही मैले पर्छु कि त फोन आयो, ल मङ्गनी गर्न आउनु भन्छ त्यहाँ। अब टाढोको जाउँ नजाउँ कता जाउँ कता, अब अलिक पछि भन्यो, अनि गुड फ्राइडे बेला आइपुग्नु अघि नै अघिल्लो दिन भनेर भन्छ। अनि यसो भन्दैछ के भन्ने भन्दा मण्डलीले जानुपर्छ भनेर पठाइहाल्यो। अनि मेरो यो श्रीमती तिनजना छोरीहरू छ, अरू केटीहरू पनि रहेछ कि। अनि यो बुढी चाहिँ तपाईँको तिनजना केटी केटाले माग्न आएको नगएको रहेछ फेरि। अनि त्यो तपाईँको फोटोहरू पठाइदिनु त हेरोस् के के भनेर पठाएको। त्यसपछि पछि तपाईँको गयो त्यहाँ ससुराले तपाईँको त्यो यति केटाहरू आउँदा नगएको यो राँडो बुढोसँग भनेर होइन, उसले चाहिँ तपाईँको मन पराएको थिएन रहेछ। सासूले चाहिँ अब केटाहरू आउँदा जाँदैन छोरीको उसो विश्वास भनेर भनिदिएछ कि तेरीमा यो राँडोसँग जाने तिम्रो त्यो त कराउनु सम्झाउनु पर्दैन भनेर भन्यो होला। निकै परेछ तपाईँको बुढो फेरि राई डन्ठे, बुढी डन्ठाउने छोराछोरी पनि डन्ठाउने खालको छ। अनि त बुढो घरमा साममा चाहिँ झगडा गरेर सुतेको, राति तपाईँ सपना देखेछ अरे के सेतो मान्छेले कुनि के भन्ने, मैले देखेँ त कुरा कोटाएको बुढाले नि भएन। अनि चोरो हो कि होइन, अब त्यो छोरी माग्न आउने केटालाई नरोक के के भन्यो होला नि। अनि अब लेख बेसी गर्ने खेत पर्ने पाहाडको ठाउँ होइन, खेतीपाती ठुलो भएको रहेछ। त्यहाँदेखि बिहान उठेर यसो उसको दिमाग सपना देख्ने यसो गऱ्यो होला नि। अब के भयो सपनामा यसो देखेँ, अब माग्नु पनि आएको केटी छोरी जेसुकै गर्छ भनेर भन्यो होला नि। ल भरे मङ्गनीमा बोलाउनु भनेछ है। गुड फ्राइडेको दिन तपाईँको छ, तपाईँको पहिलोको दिन पुगेको थियो, गुड फ्राइडे वचन मलाई नै दियो पास्टर त्यहाँ। अनि छोटो बनाउने त्यहाँदेखि त्यो खानापिना बनाएर गयो। अनि त्यहाँ चाहिँ अब त्यहाँको पास्टरले चाहिँ अब खै केही पनि भनेन, पास्टर केटी कुरा गरेको उसको बाबु गइगयो के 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 अब के गर्ने कसो गर्ने भन्नु भन्दै थिएछ अरे। त्यो रात त्यतिको अर्को दुई रात सुतेपछि बुढो होस फसेर बोलाएछ अरे। त्यहाँदेखि म त अब त्यो टाढो 3-4 दिन जानु को बाटो गएर 10-15 दिन बसेर बरु एकचोटि ल्याउनु पाए हुन्थ्यो भन्ने खालको। भोलि बिहानै आए बुढो यहाँ छोरो। अनि त्यहाँ मङ्गनीमा साम जम्मा भयो। त्यहाँदेखि के पास्टर भन्ने मलाई सोधेँ मैले भने, त्यहाँदेखि त अब ल छोरी साइड हो, पास्टरले केही भनिसक्यो, अब तिम्रो के छ त, अब जानु राजी खुसी के छौ भनेर बोलायो। उसको दिदीले बोलायो, त्यो अहिले त्यो प्रकाशको सासूले उसको दिदी जेठीको छोरी ल। अनि त्यो दोहोऱ्याएर दियो तिमीले यसलाई लिएर तपाईँको राजी खुसी के छ बहिनी छोरी भन भन्यो। यसले केही पनि भनेन, एउटै कुरा गरिदियो म खुसी छु। बुढो त डङ्गो लडेको त्यहाँ ससुरा त होइन। अनि बिहान तल बिहान आउँछ त राति नै ल अब बिहा त अब बर्खा लागेको चैतको दिन छ तपाईँको वैशाख वैशाख छ गुड फ्राइडेको बेला अब बर्खाभरि काम गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने, ठुलो खेती पनि खेतीपाती गर्नुपर्ने, खेताला पात बोलाउनु लाउनु पर्ने, छोड्ने हो छैन भने अब उसको भाइ बहिनीले पत्याउँदैन कि 6 महिनापछि भर्खर राखिदियो। चैत वैशाख जेठ असार साउन भदौ असोजमा मात्रै बिहा दिने भयो। त्यो पनि त्यहाँको चाहिँ के तपाईँको बिहा गर्दा आधी आधी खर्च बोक्ने बनाएको रहेछ त्यहाँको, फेरि हाम्रो त्यस्तो गरौँ अनि आधी खर्च हुने आधी खर्च एक मुठी चामल अब अनि 10 पाथी 10-10 पाथी यता सुँगुर पनि कुनै 10-10 धारी कतिको तेल पनि अन्त तपाईँको त्यहाँदेखि ल भन्नै पऱ्यो पछि छ। अनि फर्केर बिहा गरेँ लिएको यो श्रीमती उसको माइत पनि अब त्यो खोइ नपुगी अब म पनि जाने बेला भइसक्यो यहाँ त अब।
अहिले नेपालमा धेरै चर्चहरूको स्थापना भए होइन, तपाईँ त्यतिखेर जेल नेल सहनुभयो येशूको खातिर, आस्थाकै खातिर।
हजुर हजुर।
अहिलेको नयाँ पुस्तालाई, अहिलेको चर्चहरू देख्दाखेरि तपाईँलाई के भन्न मन लाग्छ, के देख्नुहुन्छ तपाईँ? पवित्र आत्माले तपाईँलाई के देखाउँदै हुनुहुन्छ?
अब तपाईँको मैले देख्दा चाहिँ तपाईँको अब यो युकेमा यो
यो नेपालमा चर्चहरूको वृद्धि विकास भइरहेको छ, पूर्वाञ्चलमा धेरै चर्चहरू छन्, धरानमा थुप्रैको सङ्ख्यामा चर्चहरू छन्, त धनकुटामा तपाईँ जेल बस्नुभयो जहाँ, अहिले मोरङमा।
अब धनकुटामा म ज्याल बसेको सबैभन्दा पहिले 31 सालमा म ज्याल परेर तपाईँको कैदमा मैले बयान गरेँ, शाब्दिक बयान दिएँ एउटा कुरा है त। त्यस बेला त्यो दुईजनाले त पहिले इन्कार गरेर भनिहालेँ। अब त्यस्तै भएदेखि अरूलाई टेवा पुग्ने थिएन, वास्तविक है गफ गरेको भन्छ। तर अब बौद्ध मसीहको चाहिँ प्रभुमा गवाई, प्रभुको निम्ति तपाईँको इमान्दारी नचुकेकोले गर्दा अरूलाई सहायता भयो भन्छु म। जेसुकै म अरूलाई मैले फुर्काउँदिनँ। मेरो
तपाईँहरूको त्यतिखेर प्रार्थना थियो, प्रभु यो देशमा, यी जिल्लाहरूमा, पूर्वाञ्चलमा प्रभुको राज्य फैलियोस्, धेरै मानिसहरूले येशूलाई चिनुन् भन्ने त्यो प्रार्थना थियो त्यतिखेर?
कहाँको त्यो पूर्वाञ्चलमा मात्रै, म त नेपाल ओलटपलट होस् भन्ने प्रार्थना गर्ने, नेपालमा तपाईँ क्रिस्चियनहरू शासन गरोस् गफ गरेको होइन कि म त्यस्तो मान्छे छैन, एउटा विश्वास छैन मेरो त्यस्तो भित्र। नेपालमा तपाईँ शासन व्यवस्था नेपालमा है हाम्रो क्रिस्चियनहरू होस्, देशमा परिवर्तन आओस्, तपाईँको राजा मन्त्रीहरू पनि परिवर्तन होस्, त्यसपछि राजा थियो, अनि शासन व्यवस्था पनि तपाईँको क्रिस्चियनहरूले गरोस् भन्ने खालको पो त म त त्यो तपाईँको त्यो लटपटको विश्वासी होइन नि।
त्यो प्रार्थना थियो।
त्यस बेला म गफ गरिहाल्छु म अहिले।
अनि तपाईँले देख्नुभयो नि त, तपाईँ अहिले 80 कति 81 वर्ष पुग्नुभयो होइन अहिले?
अनि हाम्रो प्रार्थना, यो प्रार्थना मेरो है, त्यस बेला विश्वास थिएन।
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
अहिले त अब 80-81 पुगिसक्यो नि।
80-81। अहिले यो 80-81 वर्षको उमेरमा आउँदाखेरि तपाईँ अहिले बेलायतमा हुनुहुन्छ, तपाईँ घरमा हामी यो संवाद रेकर्ड गराउँदैछौँ। नेपालमा त लाखौँ मानिसहरू क्रिस्चियन भयो नि। तपाईँहरूको त्यतिखेर यो 2020 साल पछि 30 साल 31 सालमा तपाईँ जेल पर्नुभयो, त्यो तपाईँहरूको प्रार्थना सुनाइ भयो नि त अहिले होइन? त्यो मान्न सकिन्न?
त्यसले त तपाईँको उस बेलाको सम्झेर होइन, उस बेलाको सम्झेर तपाईँको पछि पछि विश्वासी मण्डलीमा देख्दाखेरि हेर्नुहोस् है त, म त तपाईँको हर्षको आँसु पो आउँथ्यो त, अहिले पनि आउँछ।
20 लाख 30 लाख नेपालमा क्रिस्चियनहरू भयो भनिन्छ नि त त्यतिखेर सम्झिँदाखेरि है। के लाग्थ्यो तपाईँलाई?
हामी त हाम्रो भोगाइले हामीहरू हृदय फुट्दो रहेछ कि, किन त्यस बेला हामीले कस्तो दुःख भोगेको थियौँ, त्यो भित्र छ नि हाम्रो चोट गर्दा हामी प्रभुमा थुप्रो विश्वास देख्दा हर्षको आँसु आउँछ मलाई धेरै धेरै, कति कति भयो नि पहिले। तर मैले मात्रै होइन, नेपालमा म जस्तो पूर्वजहरूले नि भोगेका छन् होइन। अनि हामी ज्याल्नी बोक्दाखेरि एकै किसिमको ज्याल्नी भएन क्रिस्चियनहरू, विभिन्न तरिकाको छ हाम्रो जीवन यात्राहरू। मेरो क्रिस्चियन भए पनि एउटा अर्को यात्रा छ, अर्को यात्रा छ, पश्चिमतिरको तपाईँको हरिवर थापाहरू भेट हुन्थ्यो पुरानो। अनि पूर्वतिर अब डिआर दाजु मसँग काम गर्दै जाँदा हामी डिआर मेरो हल हो, उसलाई मैले माले भनेर राखेको छु त्यहाँ लेखमा, म झोले बाँझोबारी फोर्ने सुसमाचारको भनेर। अनि तपाईँको अब डिआरलाई मैले 27 सालदेखि लिएर अहिलेसम्म मेरो लेखमा उसलाई साथै लिएर हिँडेको छु। डिआरसँग मेरो केही भेट छैन। कतिचोटि म हाम्रो बिचमा तपाईँको चित्त दुखाउने काम त भयो होला।
अब के भन्नुहुन्छ तपाईँले? अहिले नेपालमा त धेरै चर्चहरू भए, विश्वासीहरू भए होइन? त्यतिखेर तपाईँहरूको प्रार्थना थियो, तपाईँहरूको चिन्ता थियो, प्रभु पूर्वाञ्चलमा मात्र होइन देशभरि नै प्रभुको राज्य फैलियोस्, धेरै मानिसहरूले ख्रीष्ट येशूलाई चिनुन्, स्वर्ग राज्यको हकदार बनाउनु भन्ने तपाईँहरूको प्रार्थना थियो नि त। अहिले त त्यो सुनाइ भयो नि त, तपाईँको आँखै अगाडि तपाईँकै समयमा तपाईँले देख्न पाउनुभयो नि त होइन?
त्यो तपाईँको होइन, त्यो प्रभुको त्यो समय नेपालमा प्रभुले सुसमाचार ढोका खोल्नु भएको रहेछ। त्यो समयमा प्रभुले हामीलाई पठाउनु भयो। मैले जब हङकङमा सुसमाचार सुन्दाखेरि र विश्वास गर्दाखेरि नै मलाई चाहिँ एक प्रकारको, म अहिले कुरा गर्दाखेरि मलाई लाग्छ, मलाई उसै बेला परमेश्वरले आफ्नो कामलाई अलग गर्नुभएको रहेछ मलाई। त्यसै कारण मेरो हृदय यस्तो प्रकारको प्रभुमा एक प्रकारको अर्कै किसिमको साहस आयो। प्रभुले मलाई प्रभु कामको लागि अलग गरेको रहेछ भनेर म चाहिँ ठान्छु है, अरूले जसै भन्छ। त्यसै बेला मलाई प्रचारक, पास्टर, प्रेरितै भनिदिउँ।
तपाईँ आफूलाई प्रेरित भन्नुहुन्छ नि होइन? प्रेरित बौद्ध मसीह भन्ने पुस्तकमा लेखेको छ।
म तपाईँको प्रेरित पो भन्छु, तर म त्यो के भन्छ त्यो रेफरेन्स मलाई, म रेफरेन्स चाहिँ तपाईँको मेरो भित्र मनले रोज्दैन थियो।
रेभरेन्ड।
किनभने म के भन्छु भने नि, म प्रचारक, साधारण अब प्रचारक, साधारण प्रचारक, अनि प्रभुको काम गर्ने गोठालो पास्टर, अनि प्रेरित फेरि प्रभुले दिएको दान। प्रेरित भनेको ठुलो होइन, प्रभु भनेको प्रेरित भनेको एउटा प्रचारक साधारण
अहिले प्रेरितहरूको कमी छ नि त चर्चमा, नेपाली भाषी चर्चहरूमा विश्वभरिमा होइन?
होइन। म त खै अब प्रेरित चाहिँ के चाहिँ भन्छु, कस्तो खालको प्रेरित चाहिँ भन्छु भने म चाहिँ नि प्रेरित भनेको मण्डलीको उसको कामहरू, मण्डलीमा कतिको तपाईँको मण्डली वृद्धि भएको छ, उसको मण्डली कतिवटा छ, अनि उसले कति ज्यान कोरा सहेर उसको जीवनी कस्तो छ। प्रेरित जुन जुनलाई प्रेरित भनेर त कुन थाहा छैन मलाई त, तर कामको चाहिँ प्रेरित।
बा तपाईँको अब बौद्ध मसीहजी, तपाईँको इच्छा के छ अब? के गर्न चाहना छ, के गर्ने चाहना छ?
अब त म
अपुरा भएका केही चाहनाहरू आउने पुस्ताले पुरा गर्न सक्छ कि?
अब चाहना त तपाईँको नेपालमा मेरो चाहना त्यही हो, नेपाल देश क्रिस्चियन देश होस् भन्ने प्रार्थना हो मेरो पहिले नै। शासन व्यवस्था क्रिस्चियन जस्तो सत्यता होस् भन्ने मेरो होइन। अनि सबै त्यो मूर्ति पूजाबाट सबै छुटकारा पाओस् भन्ने सबैभन्दा पहिलो कुरो मेरो मूर्ति पूजाबाट छुटकारा पाओस् भन्ने। अनि ख्रीष्ट येशूलाई नेपालमा उच्च कोटिमा प्रशंसा गर्ने प्रभुका छोराछोरी जन्मोस् भन्ने हो।
त्यो भने के राजनीतिमा पनि हुनु पर्यो, नेपालको पार्लियामेन्टमा पनि हुनु पर्यो भन्न खोज्नुभयो?
राजनीतिमा तपाईँको राजनीतिमा क्रिस्चियन पनि हुनुपर्छ, हुनुपर्छ क्रिस्चियनहरू।
ए हुनुपर्छ भन्ने लाग्छ? राजनीति गर्नुहुन्न भन्छ नि त।
त्यो त पास्टर जस्तोले प्रेरित जस्तोले सुहाउँदैन। उनीहरू त प्रभुको महान काम गर्ने। राजनीतिक मेरो देश परिवर्तन हुँदैन, म पहिले भन्छु। राजनीति हुनुपर्छ, तर त्यो पास्टरहरू प्रभुको सेवक पुजारीहरू होइन, होइन।
कस्तो जान्नुभयो है, कस्तो बुझ्नुभयो तपाईँले कुरा? तर त्यो कलिङ भएका व्यक्तिहरू, जस्तो तपाईँ एउटा कलिङ इभान्जलिस्टको कलिङ भयो तपाईँमा होइन, त्यो कलिङ भएका व्यक्तिहरू राजनीतिमा पनि आउनु पऱ्यो भन्नु खोज्नु
त्यो पास्टरहरू चाहिँ तपाईँको म भन्छु, पास्टरहरू प्रेरितहरू चाहिँ प्रभुको राज्यको काम गर्ने मान्छेहरू त्यहाँ गएर तपाईँको आत्मिक उन्नति हुँदैन, उसको जीवन ढल्छ, आत्मिक गिर्छ भन्छु म चाहिँ है। तर राजनीति चाहिँ हुँदैन, हुनु न भन्दिनँ बेहो क्रिस्चियनहरू, राजनीति हुनुपर्छ।
हुन्छ। तपाईँले अन्तमा यो थुप्रै भजन गीतहरू पनि लेख्नु भएको छ यो पुस्तकमा, 30वटा भजन, 28वटा रहेछन् होइन?
28वटा छ त्यहाँ, यहाँ त 27वटा छ। अब म
यो गीतहरू किन रेकर्ड भएनन् अहिलेसम्म?
यो नपाएर होला कि प्रार्थना छ मेरो
रेकर्ड भएको छैन कुनै पनि भजन गीतहरू?
छैन। म यो अब तपाईँको यो साधारण अब एकचोटि कसैले पठाउने र तपाईँलाई खोजिराखेको छु मैले।
एउटा गीत गाइदिनुहोस् न यसमध्येमा, एउटा मात्रै, एउटा भजन गीत गाइदिनुहोस् न तपाईँले सङ्गीत गर्नुभएको।
मेरो अघि मैले एउटा 6 नम्बर थियो, त्यो चाहिँ के भन्छ भने तपाईँको
6 नम्बर म भन्छु ल, हेर्छु ल। ख्रिस्टको प्रेमले मोहनी लगायो मलाई मनको मन्दिरैमा, भजन गाउने मन भयो मलाई मायाको शैलीमा।
अलिक मुनि पनि
मेरो भजनले गाएकै पाएन, मेरो भजनले भाका नि पाएन, गाइदेऊ न भजन गीत प्रिय भाइ बहिनी, मिठो प्रेमको भाकामा मन छुने गरी।
तल पनि अब छोटो छ।
परम परमेश्वरको राज्य परमधाममा पुग्नलाई, वैभव र मनोहरको राज्य सुनौलो सहर बस्नलाई स्वर्गको ढोका खोलिदिन्छ ख्रिस्ट येशूको प्रेमको साँचोले, खुसीले रमाउन आत्मामा यरूशलेमको छोरी हो। मेरो भजनले सङ्गीत नै पाएन, मेरो भजनले धुनै पाएन, गाइदेऊ न भजन गीत प्रिय भाइ बहिनी, मिठो सङ्गीतको धुनमा मन छुने गरी। ए सबै यहीँ भन्नुभएको रहेछ तपाईँले,
यो चाहिँ तपाईँको यो भजनले के भन्दैछ, खोज्दैछ
खोज्दैछ हो।
त्यस्तो गाउने बजाउने सङ्गीत धुनहरू। अनि मेरो भजनले भाकै पाए, के अरे सङ्गीत गायकारै पाएन, गायकार खोज्दैछ। त्यसपछि अर्को के खोज्दैछ तपाईँको भाका खोज्दैछ, ट्युनहरू होइन। अनि तपाईँको तल पनि त्यही भन्छ, मेरो भजनले सङ्गीतै पाएन, मेरो भजनले धुनै पाएन, सङ्गीत पनि पाएको छैन, धुन पनि पाएको छैन।
सङ्गीत पाएन, भाका पाएन।
त्यो चाहिँ मागेको यो भजनले।
तपाईँले शब्द चयन मात्र गर्नुभयो त्यसो भए। अनि अन्त्यमा तपाईँको नाम चाहिँ बौद्ध मसी किन रह्यो? तपाईँ त बुद्धिस्ट ब्याकग्राउन्डमा जन्मिनु भयो,
बौद्ध मसी मेरो तपाईँको मेरो पहिले नाम बौद्धमन राई हो, बौद्धमन नै थियो।
बौद्धमान राई।
तर म क्रिस्चियन भएपछि मसी जोडेको म थिएँ। त्यो के भयो भनेदेखि प्रहरीले पनि के भन्यो भने तपाईँ त कतिचोटि पक्रेर ज्याल लाउनु हो, तपाईँ त महा बदमासी भन्यो मलाई। एउटा कुरा है त, बदमासी रहेछ भन्यो प्रहरीले पनि। अब कति लानु कति कुट्नु होइन, छालाको पनि लिएर पत्र पत्र गएको गाला यहाँ छ, यहाँ
निकै पिट्यो है, निकै यातना दियो प्रहरीले कस्टडीभित्र।
कति कति तपाईँ त्यो तुरुङ लगाएको, तपाईँको त्यो तुरुङ भन्ने ठ्याङ्ग्रो हुन्छ नि त्यहाँ, ठ्याङ्ग्रोमा तपाईँ खुट्टा रात रात कति हो होइन, अझ छालाले पेटिदिएको कति हो कति हो तपाईँको। अब गर्नु नगर्नु भन्ने त त्यस बेला त क्षेत्र के अरे प्रहरीले त
सबै सहनुभयो है।
अब जन्म त तपाईँको डर पनि लाग्थेन हौ, म त कस्तो हो त्यो मरिगएको कि
किन त्यो सबै कुरा ख्रिस्ट येशूको खातिर सबै कुरा सहन बाध्य हुनुभयो तपाईँ? कस्टडी बस्नुभयो, त्यो प्रहरीको यातना सहनुभयो, सिडिओले तपाईँलाई कतिसम्म भने त्यो कुरा सहनुभयो, किन?
त्यो प्रभुको बोलाउट हो, प्रभुको बोलाउटै हो मलाई। त्यो थेत्तर भएको नि तपाईँको बौलाइगएको, त्यो बौला कुकुर चाहिँ दबाइदिएर स्वाद भने त कति दबाइदियो नि कोर्रा छरी धुलाई, तर सजन भयो नि त बौलाको बौलाको। प्रभुमा म बौला, ख्रिस्टमा म।
अहिले फर्केर यो 80-81 वर्षको उमेरमा तपाईँ बेलायतमा हुनुहुन्छ, फर्केर हेर्दाखेरि ओहो ठिक ठिक भएछ, परमेश्वरले मलाई धेरै कुराहरू सिकाउनु भयो, जेल हुँदै लानुभयो, आफ्नो आस्थालाई जोगाउने क्रममा मैले आस्था सुसमाचार अरूलाई सुनाउने क्रममा म जेलमा पनि बसेँ पटक पटक, मैले प्रभु खातिर ठिक गरेँ, मेरो स्वर्गमा ठुलो इनाम हुनेछ भन्ने छ होला नि होइन?
हजुर मलाई तपाईँको अहिलेसम्म मैले यति साह्रो समारोहमा दिनहरू बित्यो मेरो, अझ अदालतमा ज्यालखालमा अनि तपाईँको हरेक अवस्था परिस्थितिमा, तर मैले प्रभु येशूलाई एक वचन पनि इन्कार गरेको छुइनँ भनेर मेरो आत्माले भन्छ। हेर्नुहोस् है त, हो अहिले म त कुनै कुरामा तपाईँको कतिवटा कुरा हामी पापमा चुकेको हुन्छौँ, तर पनि ख्रिस्ट येशूमा इन्कार गर्ने पक्षमा चाहिँ प्रभुलाई धन्यवाद दिन्छु। मलाई प्रभुको आत्माले भन्छ, अनि त्यो इन्कार गर्नु चाहिँ प्रभुले मलाई जोगायो। स्त्रीको बारेमा भन्नु भने प्रभुले मलाई के भन्यो, पवित्र आत्माले त्यसो गर्नु हुँदैन भनेर भन्थ्यो मलाई, त्यसो गर्नु हुँदैन, बुझ्नु होला नि। त्यो आत्माको त्यो एउटा मलाई पवित्र आत्मा चाहिँ होसियारी के भन्छ
अपनाउनु।
सजग होइन, अब त्यसो गर्नु हुँदैन भनेर मलाई प्रभुको आत्माले मलाई ल धन्यवाद।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्तमा? के भन्न चाहनुहुन्छ अन्तमा?
सबै कुरा धन्यवाद छ। नेपालमा भएका हाम्रो विशेष विश्वासी भाइ बहिनी दिदीबहिनीहरू जति छन् अझै प्रभुमा वृद्धि र उन्नति हुँदै जाओस् भन्ने प्रार्थना छ मेरो। नेपाली इसाईहरूमा पहिले पहिलेको पुर्खाले जति दुःख सुख भोगे त्यो कुरा सम्झेर आजको भाइहरूले यो समयको भाइले, यो वर्तमान समयको भाइहरूले बहिनीहरूले प्रभुलाई दिलो ज्यान दिएर प्रभुमा विश्वासमा जीवन दिउन्, मण्डलीको उन्नति गरून्। अनि हाम्रो गाउँघरमा कुनाकानी कति सुसमाचार सुन्नु पाएको छैन, सुसमाचार विश्वास गर्छु भन्ने मान्छेहरू छ भने त्यहाँ सङ्गति दिने मान्छे छैन, होइन? त्यहाँ गोठाला खेताला चाहियो काम गर्ने, काम गर्ने त्यस्तो नेतृत्व गर्ने भाइहरू प्रभु दियोस् भनेर भन्छु म त। हाम्रो नेपालमा धेरै विश्वासी भयो, अहिले सेलिसकेको छ भन्छ, वल्लोबाट विरोधी गर्छ भन्छ, वल्लो मण्डली पल्लो मण्डली, अब त्यस्तो भइसक्यो। अब संसारमा प्रभुको आगमन नजिक छ, त्यसले गर्दा उहाँको समयमा अब धन्यवाद दिनुपर्छ। अब कस्तो उहाँको समय होला सायद, होइन? त्यसले गर्दा यो देश हेर्दाखेरि यो देश तपाईँको क्रिस्चियन देश हो, यो देश एकदमै तपाईँको बोलेको आगो बोलेको जस्तै पो नबोलेको देश। आज यो मण्डलीमा यो देशमा चर्चहरू खाली खाली देख्छु, होइन?
बेलायतमा।
नेपालको पनि अब अहिले नेपालमा विषय सानो सानो चर्चहरू पनि बनाएर बस्नुपर्ने छ, त्यो पनि बनाउन सकेको छैन। पछि भोलिको दिन त प्रभुको इच्छा के छ थाहा छैन नेपालको पनि। र
फैलिएर जाओस् भन्ने, एक भएर जानुहोस् भन्ने तपाईँको प्रार्थना हो, होइन?
हजुर,
सबै एक भएर जाउन् भन्ने प्रार्थना हो,
भन्ने प्रार्थना हो। देशमा अब उन्नति होस्, प्रभुको दिन आजको भोलि थाहा छैन हामीलाई, तर सधैँ प्रभुको निम्ति प्रभुमा दिलो ज्यान दिएर ख्रीष्टको प्रेममा जीवन दिएर एकमुठी प्राण प्रभुको हो भनेर सम्झेर सधैँ समर्पण अर्पण भइरहेको छु भनेर भन्छु म चाहिँ तपाईँको। अनि छोराछोरी बाहिर बाहिर सबैको होइन आत्मिक जीवन पाओस्, पवित्र आत्माले सबैले अभिषेक गरौँ भन्ने प्रार्थना छ मेरो। सबैभन्दा धन्यवाद, प्रशंसा, महिमा, आदर दिनु परमेश्वरलाई सबैभन्दा उत्तम छ। र प्रभुको प्रेममा हामी सधैँ बाँचिरहनु, सबैलाई प्रभुको आत्माले चलाउनु। मान्छेले चलाएर हुँदैन, पवित्र आत्मा चलाएर मात्रै मान्छे हुन्छ। पवित्र आत्माको हरेक चाहिन्छ हामीलाई। धन्यवाद छ प्यार भयो हाम्रो।
हस्, हस्, धन्यवाद। दर्शकवृन्द, आस्थाका बन्दी यो नौलो श्रृङ्खलाको आजको अङ्कमा आज हामीले तपाईँलाई पूर्व ब्रिटिस गोर्खा सैनिक बौद्धमसी राईज्यूसँगको संवाद सुनायौँ। हेर्नुहोस् त, कस्तो अवस्थामा उहाँले ख्रीष्ट येशूलाई आफ्नो जीवनमा अपनाउनु भयो र अपनाइसके पछाडि जुन भित्रको जुन आगो थियो, अन्तरात्मामा जलेको आगो थियो, त्यसलाई उहाँले पालन गर्ने क्रममा, सुसमाचार प्रचार गर्ने क्रममा उहाँ पटक पटक जेल पर्नु, आस्थाकै कारण नेपालका विभिन्न भूभागमा जेल पर्नेहरू यस्ता अग्रज व्यक्तित्वहरू अहिले हाम्रो औँलामा गन्न सक्ने व्यक्तिहरू मात्रै जीवित छन्। हामी संसारका विभिन्न भूभागमा गएर, अरू देशमा पनि गएर यस्ता व्यक्तिहरू कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँहरूले आस्थालाई जोगाइराख्ने क्रममा नेपालमा कस्तो खालको यातना सहनुभयो, कसरी कस्टडी पर्नुभयो, कस्तो खालको मुद्दा उहाँहरूमाथि लगाइयो, किन उहाँहरू जेल पर्नुभयो, के कुराले उहाँलाई जेल रोज्न बाध्य बनायो, ख्रीष्ट येशूको आस्थालाई कहिले पनि उहाँहरूले कम हुन दिनु भएन, कहिले पनि संसारसँग कम्प्रोमाइज गर्नु भएन। आखिर यसको पछाडिको रहस्य के थियो? यिनै कुराहरू एक्सप्लोर गर्ने क्रममा आज हामीले पूर्व ब्रिटिस गोर्खा सैनिक बौद्धमसी राईज्यूसँग यो संवाद गऱ्यौँ। दर्शकवृन्द, आस्थाका बन्दी यो श्रृङ्खला तपाईँको निम्ति निकै प्रेरणादायी बन्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। उहाँहरू जस्तो जोस आजको नयाँ पुस्तामा पनि हुन आवश्यक छ। उहाँहरू जस्तो ख्रीष्ट येशू र मिसनको लागि जुन तृष्णा थियो, सङ्गतिको तृष्णा थियो, त्यस्तो तृष्णा, सुसमाचारको तृष्णा आजका युवा पुस्तामा हुन आवश्यक छ। आज उहाँहरू जस्तै अग्रज व्यक्तिहरूको बलिदान, प्रार्थना, त्यागपूर्ण क्रिस्चियन जीवनको कारणले गर्दा आज हामी यो जगमा उभिएका छौँ। आज हाम्रो देशमा आत्मिक जागृति आएको छ। तिनै बौद्धमसी राईज्यूसँगको संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। कार्यक्रम आस्थाका बन्दीहरूको यो अङ्कबाट क्यामेरामा निलिमा कोइरालसँगै बेलायतबाट कुमार सिंह बिष्ट बिदा हुन चाहन्छु। जय मसीह।